यस्तो अवस्थामा निर्वाचन हुन्छ भन्ने कुराको हामीलाई शङ्का छ।
फागुन 21 मा चुनाव भएन भनेपछि झन अराजकतामा जान्छ, झन राजनीतिक सङ्कटमा जान्छ।
गृहमन्त्री जस्ता जिम्मेवार व्यक्तिले पनि फेरि यो हिंसा भड्काउने खालका अभिव्यक्तिहरू दिँदै जानु, सरकारमा रहेका मन्त्रीहरूले पनि मन लागि बोल्दै जानु, त्यो लाजको मर्दो।
गृहमन्त्रीको अभिव्यक्ति के हो? लुटिएका हतियारहरू राज्यले सङ्कलन गर्ने हो, भागेका कैदीबन्दीहरूलाई राज्यले नियन्त्रणमा लिनुपर्ने हो कि दलहरूले स्वघोषणा गर्नुपर्ने हो? अत्यन्तै गैर जिम्मेवार र एक प्रकारले भन्यो भने त्यो निन्दनीय अभिव्यक्ति हो।
काङ्ग्रेसले त एकदमै आफूले मिटिङ बसेर पदाधिकारीको बैठकले पनि हामीले गल्ती गर्यौँ भनेर स्वीकारिसकेका छौँ, क्षमा मागेका छौँ जनतालाई, भोलिका दिनमा आगामी दिनमा यस्ता घटनाहरू हुन दिँदैनौँ।
के नेताहरूलाई थुनेर चुनाव गर्न खोज्या हो कि राजनीतिक दललाई प्रतिबन्ध लगाएर चुनाव गर्न खोज्या हो?
कहाँनिर यो अन्तरिम सरकारले कुन दलका नेतालाई थुनेर निर्वाचन गर्ने सोच अगाडि बढाएको छ, कहाँ पाउनुभयो भन्नुहोस् त?
सरकार बनाउने स्टेक होल्डर बनाएर बोलाएकोले उसले के भन्छ भने यो संविधान खारेज गरौँ भने भारतले हस्तक्षेप गर्ला, अब अरू केही हुँदैन भनेपछि पहिलो कुरा यो सबै दललाई चुनाव नलड्ने, घरमै थुन्ने वातावरण बनाउँदैछु म। सिङ्गो देशलाई नामेट गर्ने प्रणालीका बारेमा कोही डिजाइन भइरहेको छ कि नेपाली जनताले त्यो कुरा पनि पर्दाफास गर्नुपर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजी विद्रोहपछिको यो एक महिनाको उपलब्धिलाई दलहरूले कसरी हेरेका छन्, फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन, यसको वातावरण कस्तो देखिन्छ त, आज हामी नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको धारणालाई साझा गर्ने प्रयास गर्नेछौँ कि यी दलहरू आगामी फागुन 21 को निर्वाचनको लागि तयार नै छन् त, कि जेनजी विद्रोहको क्रममा केही लुटेका भनेका 900 थान चान्चुनको हतियार फिर्ता नभएसम्म यो चुनावी वातावरण बनेको छैन, यो डर र त्रासको स्थितिमा हामी चुनावमा जान सक्दैनौँ भन्ने नेकपा एमालेको जुन धारणा छ त्यही धारणासँग मिल्दोजुल्दो कङ्ग्रेस र माओवादीको पनि हो कि ती दल चाहिँ चुनावको लागि तयार नै छन् र अन्तरिम सरकारको तयारीलाई साथ दिइरहेका छन्। हामी जान्ने प्रयास गर्नेछौँ। अबको स्थिति के देखिन्छ त, हामी आकलनसहितको विश्लेषण गर्नेछौँ र छठपछि के फेरि अर्को एउटा धक्का दिने कुनै विद्रोह या सडक प्रदर्शन पनि हुने भन्ने हल्ला पनि छ। यी हल्लाको सत्यता कति छ, कङ्ग्रेसले यसलाई कसरी बुझिरहेको छ, माओवादीले कसरी बुझिरहेको छ भन्ने सवालमा पनि हामी निकास खोज्ने गरी आकलनसहितको ठोस विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग माओवादी केन्द्रका केन्द्रीय सदस्य रामदीप आचार्य र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नानु बास्तोला आज हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
म काङ्ग्रेसबाटै सुरु गर्छु। सुशीला कार्की नेतृत्वको यो सरकारको एक महिना बितेको अवस्था छ होइन, यसको समीक्षा चाहिँ छोटकरीमा भन्नुपर्दा के देख्नुहुन्छ तपाईँ? कति उपलब्धिपूर्ण देखियो, राम्रा सङ्केतहरू के के ल्याइरहेछन्?
अहिले सुशीला कार्कीको नेतृत्वमा भएको सरकारले अहिलेसम्म पनि मन्त्री परिषद निर्माण गर्न नसक्नु, हिजोका आवाजहरूलाई सम्बोधन गर्न नसक्नु, होइन, जति जति जेनजी पुस्ताले मागेका मागहरू थिए त्यसमा पनि काम गर्न नसक्नु र मलाई लाग्छ गृहमन्त्री जस्ता जिम्मेवार व्यक्तिले पनि फेरि यो हिंसा भड्काउने खालका अभिव्यक्तिहरू दिँदै जानु, सरकारमा रहेका मन्त्रीहरूले पनि मन लागि बोल्दै जानु। हिजो मात्र पनि म शिक्षा मन्त्रीका कुराहरू सुनिरहेको थिएँ, त्यो लाजको मर्दो त्यस्तो अवस्थामा र सबै कुरा हेर्दाखेरि चाहिँ जे जेनजी पुस्ताले उठाएको थियो ती सवालहरूलाई हामी जस्ता युवा, हरेक दलका युवाहरूले पनि यो ठिक हो है, हिजोका दिनमा पार्टीहरूले गल्ती गरेछौँ त्यसको समीक्षा गर्दै त्यसलाई हामीले पनि क्षमा माग्दै अबका दिनमा यो गर्नु हुँदैन भन्दै गर्दा मलाई लाग्छ कता कता पार्टीहरू नै परिपक्वतातिरै रहेछन् भन्ने लाग्छ अहिलेको सरकारले। निर्वाचन भनेको छ फागुनको 21 गते, होइन, निर्वाचन आयोगले अस्ति सर्वदलीय बैठक त बोलायो, तर सरकार जिम्मेवार हुनुपर्ने, सर्वदलीय सरकारले कसरी जाने के गर्ने, पार्टीहरूलाई बोलाएर निर्वाचनमा जाने कुरा छन्। अघि तपाईँले भनिसक्नु भएको छ हात हतियारहरू खोसिएका छन्, होइन, खोसेर लगेको अवस्थामा छ। पुलिस प्रशासन अहिले पनि कन्फिडेन्समा नभएको अवस्था छ, थुप्रै ठाउँमा पुलिसका बिटहरू जलेको अवस्था छ। आम तमाम नेपाली जनताहरू मनस्थिति कमजोर भएको छ, किनभने त्यो घटनाले गर्दाखेरि मान्छेमा अहिले पनि त्रास आतङ्क फैलिरहेको छ। यसबिचमा चाडपर्वहरू पनि आएका छन्, त्यसमा पनि मान्छेलाई खुसी भएको छैन। मान्छे आफ्नो घरसम्म कसरी पुगेर आउने भन्ने खालको एउटा सशङ्कित भइरहेको अवस्थामा यो सरकारले एक महिनामा केही न केही नागरिक हिजो प्रश्न गर्दै गर्दा सुशीला कार्की आफै पनि हरेक ठाउँमा गएर कार्यक्रममा बोलेको सुन्दा उहाँले प्रश्न गर्नुभएको थियो दलहरूसँग। त्यो प्रश्न गर्नेको जवाफ दिने ठाउँमा हुँदाखेरि आज उहाँले काम गर्न सकेको जस्तो लाग्दैन, किनभने अहिले जनतालाई ल यसले निर्वाचन गराउँछ र निर्वाचन मार्फत अर्को म्यान्डेट लिएर यो देशको नेतृत्व अर्को म्यान्डेटमा जान्छ र यहाँ सुशासन हुन्छ, शान्ति हुन्छ भन्ने खालको अनुभूति चाहिँ सरकारले देखाएको छैन।
यो सरकारको एक महिनाको उपलब्धि गर्दाखेरि भूमिका नबाँधिकन भन्दा चाहिँ ठोस अलिकति सडकमा उठेको र अलिकति गज्याङ मज्याङ भएकोमा जुन आक्रोश थियो नि त्यसलाई सम्बोधन गर्ने केही उपलब्धि हासिल गर्ने केही सिँढी बनाएको छ?
पहिलो कुरा, यो सरकार नियमित प्रक्रियाबाट बनेको छैन। देशमा उत्पन्न भएको असाधारण परिस्थितिबाट यो सरकार बनेको हो। यो सरकार बन्दाखेरि आन्दोलनमा युवाहरूका फरक अपेक्षाहरू थिए। उनीहरूले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, खास गरी राजनीतिक दलहरूमा भएको व्यथितिका विरुद्धमा उनीहरूले आवाज उठाएका थिए। पछि त्यो आन्दोलन बिचैमा हाइज्याक भयो। हाइज्याक भइसकेपछि एउटा भयावह स्थिति, राज्यका सम्पदाहरू, व्यक्तिका व्यवसायहरूका सम्पदाहरू नष्ट गर्नेतिर गएर एक प्रकारले भन्यो भने आधुनिक नेपाल बने यताको सबैभन्दा ठुलो विध्वंस र नेपालले भोगेको सबभन्दा ठुलो विकराल अहिलेसम्मको हाम्रो रेकर्डेड इतिहासमा यस्तो भोग्नु परेको छ। यस्तो स्थितिमा सरकार बनेको थियो र त्यो सरकारले एकातिर युवाका मुद्दाहरूलाई सम्बोधन गर्न पर्थ्यो, अर्कोतिर सरकारलाई दिएको 6 महिनाको म्यान्डेट चुनावको तयारीको वातावरण बनाउनु पर्थ्यो। त्यो दुइटै काममा असफल भएको जस्तो लाग्छ मलाई।
त्यो त गरिरहेको छ नि।
मन्त्रीहरूले स्टन्टबाजी मात्रै गरेको देखिन्छ, जे कुरा सम्बोधन गर्नुपर्ने हो त्यो कुरा भएको छैन। फेरि हामी भ्रममा बस्छौँ क्या धेरै समय। तपाईँले प्रणालीलाई सुधार गर्नु भएन भने कुनै जादुगरले समाज बनाउने होइन कि। हामी चाहिँ ग्रेट म्यानको अपेक्षा गर्छौँ, कतै महामानवहरू टक्कै माथिबाट तलबाट उम्रिन्छन् र तिनले समाज परिवर्तन गर्छन्। जुन समाज जनताको सहभागिता हुँदैन, जनताको निगरानी हुँदैन, जनताको प्रत्यक्ष सरोकार हुँदैन, त्यस्तो समाज दुनियाँमा कहीँ पनि परिवर्तन हुँदैन। हामीले चाहिँ जादुगरको अपेक्षा गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो सरकारबाट चाहिनेभन्दा बढी अपेक्षा गर्नु पनि राम्रो छैन।
अहिले जति छोटो अवधिको लागि जति अपेक्षा गर्नुपर्ने थियो नि त्यो अपेक्षाको लागि सिँढी बनायो कि बनाएन? पहिलो, दोस्रो, तेस्रो।
पहिलो कुरा, पुराना नेताहरूले बुढा भए ती काम गर्दैन भन्ने थियो, नो not again भन्ने थियो। नयाँ जेनेरेसनलाई चाहियो भन्ने कुरा डिमार्केसन के गर्ने, उमेरका आधारमा मान्छेलाई विभाजन गरियो। उमेरका आधारमा मान्छेलाई विभाजन गर्नु ठिक थियो कि बेठिक थियो त्यो पनि छलफल गर्नु पर्यो। दोस्रो कुरा, पुरानोले काम गर्दैन भनेपछि झन् पुरानो ल्याएर नेतृत्व गर्ने प्रणाली बनाइयो अनि त्यो सरकारले पनि पूर्णता प्राप्त गरेको छैन। मन्त्रीमण्डल त पूर्णता हुनु पऱ्यो नि त। त्यहाँ पनि विवादै विवाद छन्। एउटालाई अगाडि सारेको छ, भ्रष्टाचारको मुद्दा लागेको छ, अर्कोलाई मुद्दा सारेको छ, होइन फेरि तिब्बतको आन्दोलनमा जोडियो भनेको छ, अर्कालाई मुद्दा सारेको छ, होइन त्यहाँ लेजिटिमेट भएन भनेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारको चरित्र हेर्नु पर्यो। सरकार बनेको बनावटको जो चरित्र छ त्यो ठिक छैन। जब मन्त्रीहरू, खास गरी तालुकदार मन्त्रीहरू, शान्ति सुव्यवस्था कायम गर्ने मन्त्री अघि उहाँले पनि राख्नुभयो, गृहमन्त्रीको अभिव्यक्ति के हो? लुटिएका हतियारहरू राज्यले सङ्कलन गर्ने हो, भागेका कैदीबन्दीहरूलाई राज्यले नियन्त्रणमा लिनुपर्ने हो कि दलहरूले स्वघोषणा गर्नुपर्ने हो? अत्यन्तै गैर जिम्मेवार र एक प्रकारले भन्यो भने त्यो निन्दनीय अभिव्यक्ति हो। राज्यको गृह मन्त्रालयमा बसेर जनतालाई उल्टो दलहरूलाई थर्काउने अभिव्यक्ति जे भइराखेको छ यो स्वाभाविक छैन। यसले देशलाई ठिक ठाउँमा लिँदा पनि लिँदैन। पहिलो कुरा यो। अब यो सरकारले गर्नुपर्ने एउटै मात्र, अरू धेरै अपेक्षा केही पनि छैन। यो सरकारले सहज ढङ्गले गर्ने के भने दलहरूलाई चुनावमा त दल जाने होला नि त, निर्दलले त भाग लिने होइन होला, स्वतन्त्रले जितेर यो देश चलाउने होइन होला, दलहरूले नै भाग लिने होला। दलहरूलाई विश्वासमा लिनु पर्यो। दलहरूलाई विश्वासमा लिने भनेको चाहिँ सबै दललाई कन्भिन्स गर्ने होइन, दलहरूलाई कन्भिन्स गर्ने महाधिवेशन गर्ने भनेको होइन। साझा फोरममा अहिलेसम्म बोलाइएको छैन। दलहरूलाई सरकारको तर्फबाट चुनावको तयारीको निम्ति यसो यसो छ, सरकारले यो यो काम गर्दैछ, तपाईँहरूले यसरी सहयोग गर्नु पर्यो भनेर अपेक्षा गर्नुपर्ने दलहरूलाई सहभागी बनाइएको छैन। यो नगरेसम्म विश्वासको वातावरण बन्दैन। जहाँसम्म पर्दा पछाडि यो कुरा तपाईँले अघि भूमिकामा राख्नुभयो, जेनजीको आन्दोलन हाइज्याक कसरी भयो, यो कुरा पनि तपाईँले एकैसँग जोड्नु भएन भनेपछि घटना अपुरो हुन्छ।
सिंहदरबार जलाउँदाखेरि रासायनिक पदार्थहरू प्रयोग गरेर छोटो समयमा तीव्रतामा जलाइएको भनेको छ र कसैलेसम्म अहिलेसम्म कुनै पनि आन्दोलनकारीले सिंहदरबार हामीले जलाएको भनेर जिम्मा लिएको छैन। सिंहदरबार जलाउने को हो?
त्यो त छानबिन जाँच उच्चस्तरीय जाँचबुझ आयोग गठन भएको छ नि, त्यसले गरिरहेको छ नि।
गर्ला, मैले भने मैले विश्व सिंह म तपाईँलाई जोड्छु, सिंहदरबार जलाउने सिङ्गापुरको एकजना विश्वको आगो विशेषज्ञ हुनुहुन्छ।
अहिले मैले उपलब्धिलाई खोजेको,
उहाँले के भन्नुभयो भने दुईवटा अवस्था, एउटा रासायनिक पदार्थ प्रयोग नगरिकन त्यस्तो संरचना जल्न सम्भव छैन त्यति छोटो समयमा, एउटा त्यो जलाउने मान्छेहरू तालिम प्राप्त नभएर त्यो रासायनिक पदार्थ प्रयोग गर्न सम्भव छैन भने। म त्यो आगो विशेषज्ञ होइन, मलाई त्यो थाहा छैन। तर तपाईँले वातावरण बनाउने भन्ने कुरा गर्दाखेरि मैले चुनावको कुरा गर्दैछु। चुनावको वातावरण बनाउने हो भनेपछि त सिंहदरबार जलाउनेहरूलाई नियन्त्रण गर्नुपर्छ होला नि त। सिंहदरबार जलाउनेहरूलाई तपाईँले मैमत्व छोडिदिनु भएको छ अनि निष्पक्ष चुनाव भन्नुहुन्छ। के नेताहरूलाई थुनेर चुनाव गर्न खोज्या हो? के राजनीतिक दललाई प्रतिबन्ध लगाएर चुनाव गर्न खोज्या हो?
तपाईँ नेतालाई थुनेर चुनाव गराउन लागेको हो यो अन्तरिम सरकारले भन्ने त्यो डर र त्यो मानसिकताबाट कसरी प्रेरित हुनुभयो? कहाँनिर यो अन्तरिम सरकारले कुन दलका नेतालाई थुनेर निर्वाचन गर्ने सोच अगाडि बढाएको छ, कहाँ पाउनुभयो भन्नुहोस् त?
यो सरकार बनाउनका निम्ति सडकमा पानी बाँड्ने सरकार बाँड्न मन्त्री बाँड्नतिर लागे। मैले कुनै आशंका गरेको होइन, मैले हावादारी कुरा गरेको होइन। सरकार बनाउनेको वार्ता कहाँ भयो? आर्मीको ब्यारेकमा, आर्मी हेडक्वार्टरमा। त्यसमा स्टेक होल्डर बनाएर जसलाई बोलाइएको थियो, सरकार बनाउने स्टेक होल्डर बनाएर बोलाएकोले उसले के भन्छ भने यो संविधान खारेज गरौँ भने भारतले हस्तक्षेप गर्ला, अब अरू केही हुँदैन भनेपछि पहिलो कुरा यो सबै दललाई चुनाव नलड्ने, घरमै थुन्ने वातावरण बनाउँदैछु म। मैले कुनै फेसबुकमा अथवा सोसियल मिडियामा पढेको समाचारको आधारमा तपाईँलाई प्रतिक्रिया दिएको छैन। जसलाई स्टेक होल्डर भनेर बोलाइएको थियो त्यो स्टेक होल्डरले बोलेको कुरा हो, दुनियाँले संसारले सुनेको कुरा हो, त्यो आधिकारिक भोइस हो। कसले उचालेको छ, कसले ब्याकअप दिएको छ, कसले अगाडि सारेको छ, होइन? कतै तपाईँले भन्नु चुनाव होइन, देशलाई उँध्यारो सुरुङतिर एउटा ब्ल्याक होलतिर धकेल्ने र यो देशलाई चाहिँ इतिहासमा नामेट गर्ने डिजाइन अन्तर्गत त यो भइरहेको छैन सबै खेलहरू।
हस्,
हरेक नेपाली 3 करोड नेपालीले सोच्नुपर्ने कुरा के छ भने पहिला हाम्रा विरुद्ध, हाम्रो देशका विरुद्धमा कुनै राजनीतिक प्रणालीको कुनै नेता पार्टीको विशेषमा मैले भन्दै छैन, सिङ्गो देशलाई नामेट गर्ने प्रणालीका बारेमा कोही डिजाइन भइरहेको छ कि नेपाली जनताले त्यो कुरा पनि पर्दाफास गर्नुपर्छ।
उहाँले भने जस्तै के कङ्ग्रेसलाई पनि डर हो यो सरकारले, यो अन्तरिम सरकारको डिजाइन चाहिँ पुराना स्थापित भनेका दलहरूका नेताहरूलाई चाहिँ घरमै नजरबन्द गरेर या कुनै अनुसन्धानको नाममा चाहिँ कस्टडीमा लिएर चुनावमा गयो भने हामी चाहिँ फेरि सत्तामा आउन सक्दैनौँ कि भन्ने चिन्ता हो काङ्ग्रेसलाई पनि?
हाम्रो अहिले पनि संविधान अन्त बिना दलविहीन त निर्वाचन हुँदैन होला। सर्वदलीय बैठक किन यो सरकारले बोलाउँदैन?
बोलाइसक्यो त प्रधानमन्त्रीले।
सरकार प्रधानमन्त्रीले सर्वदलीय बैठक एउटा बैठक बसेर मात्र हुन्न नि त, निर्वाचनलाई केन्द्रित गरेर धेरैवटा बैठक अस्ति निर्वाचन आयोगसँग सर्वदलीय दलहरूको बैठक बस्यो होइन। तर निर्वाचन आयोगले मात्र भनेर भन्दा पनि सर्वदलीय बैठक पटक पटक यो सरकारले बोलाउनु पर्ने देखिन्छ। त्यसपछि अर्को के हो भने आशंका, उहाँले भने जस्तो आशंका छ क्या, यहाँ शङ्का छ, हामीलाई पनि छ, शङ्का छ। किनभने अहिले दलहरूलाई पनि नबोलाउने होइन, दललाई नबोलाउने तर निर्वाचनका कुरा गर्ने, निर्वाचनको समय पनि आइसकेको छ। हेर्नुहोस् है, धेरै समय छैन। सहज परिस्थितिमा निर्वाचन गराउँदा त हिजो हामीले हाम्रै पार्टीका दलहरूले पनि गराउँदाखेरि नेतृत्वमा दल निर्वाचन गराउँदाखेरि 6 महिनाको समय लाग्थ्यो भने आज यो अवस्था छ जहाँ आशंका पनि छ, दलहरूमा आशंका छ, जनताहरूमा त्रास छ, देशमा हेऱ्यो भने शान्ति छैन, शान्ति सुरक्षा र अमन चैन छैन। त्यसपछि अहिले बनेको सरकारको बोली वचन रवैया हेऱ्यो भने उहाँहरूले भोलिको दिनमा निर्वाचन गराउन सक्नुहुन्छ, बुद्धिमत्तापूर्वक यो देशलाई अवतरण गराउन सक्नुहुन्छ भन्ने खालको हेऱ्यो भने त्यो क्षमता पनि देखिएको छैन। कतिपय घाइते भएकाहरूको अहिले पनि आवाज सुनिरहेको छ, यो सरकारले हामीलाई सम्बोधन गरेन भनेर। यो त दलहरूलाई त ल ठिक छ, तर हिजो आन्दोलन गर्ने जेनजी पुस्ताले पनि अहिलेको सरकारलाई प्रश्न गरिरहेको छ, जबकि उहाँहरूले को माग अनुसार सरकार बनेको थियो भन्ने थियो नि त। तर उसैले आज के गरिरहेछ, प्रश्न गरिरहेको छ। यस्तो अवस्थामा निर्वाचन हुन्छ भन्ने कुराको हामीलाई शङ्का छ, हामीलाई शङ्का छ। अहिले पनि हामी नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेका छौँ। अहिले अब 13 गते हाम्रो बस्दैछ, स्थगित छ। यही शङ्का उपशङ्काहरूलाई पनि समीक्षा भएको छ होइन, र सबै दलहरूलाई पनि सरकारले गरेन भने पनि कांग्रेसकै नेतृत्वमा भए पनि सर्वदलीय बैठक बसेर निर्वाचनमा कसरी जाने भन्ने कुराको यो देश बचाउनु पर्नेछ, त्यसको भूमिका कांग्रेसले गर्नुपर्छ भन्ने कुराको आवाज अहिले पार्टीभित्र पनि उठिरहेको छ र मलाई लाग्छ आशंका छ सबै दलहरू एक ठाउँमा हुन जरुरी छ। त्यसैले दलहरू बिचमा पनि सहमति गएर दलहरू एकताबद्ध भएर आगामी निर्वाचन भयो भने त्यो निर्वाचनमा कसरी भाग लिने भन्ने कुराको सरसल्लाह गर्न पनि त एउटा पार्टीले नेतृत्व लिनु पर्यो नि त। त्यसैले पहिलो पार्टी भएको कारणले होइन यो जेनजी भनेको हाम्रै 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 भाइ बहिनी छोरा भतिजा भतिजी सबै दलमा जेनजीहरू छ, जेनजी पुस्ता छ कि त्यो पुस्ता हो।
अहिले त जेनजीले लिने बेला हो नि त, दलले नेतृत्व लिने बेला हो र अहिले त जेनजीले नेतृत्व लिने होइन।
हामी जेनजी भनेर कुनै अमुक अमूर्त कुनै कतैबाट एकदम आएको भन्ने कुरालाई हामी नसोचौँ। जेनजीको नाममा चाहिँ हामीले फेरि अर्को राजनीति गर्न भएन। त्यसैले के हो भने यो पुस्ता हो, यो पुस्ताले राखेका मागलाई सम्बोधन गर्नुपर्छ। त्यो मागको सम्बोधन गर्नको लागि नयाँ म्यान्डेटमा जानको लागि निर्वाचनै हो। निर्वाचनको वातावरण बनेन भने फेरि पनि मुलुक अर्को द्वन्द्वमा फस्ने चिन्ता चाहिँ नेपाली कांग्रेसलाई पनि छ, अरू पार्टीलाई पनि त्यही चिन्ता छ भन्ने लागेको छ।
हस्
त्यसैले हामी चाहिँ यो विषयमा बहस गरिरहेका छौँ।
हस्, यो अहिले रामदीप आचार्यको कुरा सुनौँ या नानु बास्तोला, कांग्रेसको कुरा सुनौँ या माओवादीको कुरा सुनौँ, दलको सरकारलाई हटाउँदाको यो उग्र आक्रोश जस्तो पनि देखिन्छ तपाईँहरूलाई होइन? सडकले भनिरहेछ यो नेतृत्वले सुध्रिएन, नेतृत्व सुधारेर जान सकेन, हामीले दबाब दिँदा पनि सरकारमा रहेकालाई पनि दबाब दिउँ सुध्रिएन, दलको नेतृत्वलाई पनि सुध्रिनुहोस्, हाम्रो मागलाई पुरा गर्नुहोस् भनेर सुध्रिएन, त्यसकारण विद्रोह गर्नु परेको भनेर उनीहरूले भनिरहेछ। चाहे संसदभित्र विपक्षीले उठाएको कुरालाई सरकारले नसुन्ने, बाहिरबाट दबाब दिएको कुरालाई त झन् नसुन्ने अवस्थामा जेनजीको विद्रोह सडकमा आयो र यो विकराल रूप आयो भनिन्छ होइन। यसरी तपाईँहरू त युवा पुस्ताको नै नेतृत्व गर्नुहुन्छ नि, जेनजीभन्दा अलिकति माथि नै हो तपाईँहरू। त्यो पुस्तालाई सुधार्नलाई तपाईँहरू लाग्नुपर्ने ठाउँ तपाईँहरू त अझ पनि हाम्रै नेतृत्वमा सरकार भयो भने मात्रै सबै रामराज्य हुन्छ, अरूको नेतृत्वमा भयो भने त हामी मान्ने छैनौँ भने जस्तो तपाईँहरूको अहमता, त्यो दृढता, त्यो घमण्ड त अझै देखियो नि तपाईँहरूमा। तपाईँहरू युवामा पनि किन देखिया रामदेवजी?
पहिलो कुरा माओवादी केन्द्र प्रतिपक्षमा थियो, अहिले जेनजीले आन्दोलन गर्दाखेरि सत्तामा थिएन। त्यस कारणले गर्दाखेरि सत्ताबाट बाहिरिँदाखेरि माओवादी आत्तिनुपर्ने कुनै कारण छैन।
तर अहिले त आत्या देखियो नि त, प्रचण्ड आत्या होइन, अहिले त रामदीप आचार्य समेत आत्तिएको देखियो।
तथ्यले मैले भने तथ्यले के प्रमाणित गर्यो भने माओवादी त सत्तामा भएको भए सत्ताबाट तल झर्दाखेरिको तपाईँले आक्रोश भन्न पाउनुहुन्थ्यो, सत्तामै थिएन। एक दोस्रो कुरा हामीले के भनेका थियौँ भने सरकारलाई दबाब दिने, परिवर्तनका एजेन्डालाई सम्बोधन गर्ने र सरकार एकाधिकारवादी नहोस् भन्नका निम्ति जनताले गर्ने आन्दोलनलाई त समर्थन छ भनेको थियो माओवादीले। जेनजीको आन्दोलनको कुरा होस् या अरू पनि न्यायपूर्ण आन्दोलन छ भनेपछि सरकारलाई एकाधिकारवादी हुन नदिने, फेरि दुई दल पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने कुरामै त्यहाँ बिठेक थियो। त्यसमा फेरि के थियो भनेपछि केही सिनियर नेताहरूले एमालेको महासचिव र काङ्ग्रेसको महामन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने अब हामी देशलाई दुई दलीयमा लिन्छौँ भनिराख्नु भएको थियो। अझ के थियो भने चुनावमा अरू थ्रेसहोल्ड लगाइदिएर अरू पार्टीहरूलाई आउनै नदिने वातावरण पनि बनाउँछौँ भनिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि दुई दलीय अधिनायकवादतिर जान्छ है, यो कुरा चाहिँ ठिक छैन भनेर हामीले त विरोधै गरिरहेका थियौँ। यो प्रश्न पनि त्यहाँ सँगसँगै थियो। सरकार बन्दाखेरि नै अपारदर्शी ढङ्गले बन्यो, बेथितिको जगमा बन्यो, भ्रष्टाचारलाई ढाकछोप गर्नलाई बन्यो, यो ठिक छैन भनेर माओवादीले नै भनेको थियो। सदनमा सबभन्दा धेरै ठुलो स्वरमा कराउने नै माओवादी थियो। त्यस कारणले भ्रष्टाचारका विरुद्ध कुरा उठाउँदाखेरि माओवादी आत्तिनुपर्ने पनि त्यो ब्याकग्राउन्ड पनि त्यो थिएन। तर एउटा कुरा चाहिँ माओवादीले तपाईँले भनेको आत्तिएको होइन, चिन्ता व्यक्त गर्नु र डराउनु फरक कुरा हो, त्यो कुरालाई एकदम अलग गरिदिनुहोस्। होइन
तपाईँको तर्क चाहिँ छ नि, ओली हटेपछि सुशीला आउनुहुन्थेन, ओली हटेपछि चाहिँ देउवा आउनुहुन्थेन, ओली हटेपछि चाहिँ प्रचण्ड आउनु पर्थ्यो या माओवादीको नेतृत्वमा सरकार आउनुपर्छ भने जस्तो तपाईँको तर्क त्यसरी प्रस्तुत भइरहेछ नि।
होइन थिएन, होइन होइन। सबभन्दा न्यायपूर्ण कुरा के हुन्थ्यो भने सदनभित्रबाट निकास खोजिन पर्थ्यो। सदनभित्रबाट निकास खोज्दाखेरि के हुन्थ्यो भने संविधान संशोधन पनि गर्न सकिन्थ्यो। संविधान संशोधन गरेर अहिलेको संविधानमा के छ, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन। यदि इमर्जेन्सी आपतकालीन सङ्कट निकास गर्ने हो भने सबै दलहरू मिलेर एउटा निकास खोज्न दिन्थे, संविधान संशोधनको एउटा बुँदा थप्न सक्थे, एउटा धारा थप्न सक्थे र विशिष्ट परिस्थितिमा राष्ट्रपतिले संविधान सभाको प्रतिनिधि सभाको सदस्य नभएको मान्छे पनि प्रधानमन्त्री हुन सक्नेछ भन्थ्यो। सुशीला कार्की अर्को कसैको निम्ति बाटो खोलिदिन सक्थ्यो। निकास संविधानभित्रबाट खोजिनु पर्थ्यो, संसदभित्रबाट खोजिनु पर्थ्यो भन्ने माओवादीको कुरा हो। तर भइ नै सक्यो। यो भइसकेको सन्दर्भमा तपाईँले चिन्ता व्यक्त गरेर, कुण्ठा व्यक्त गरेर, गाली गरेर होइन, अब यो ट्र्याकमा ल्याउने तरिका के हो भनेपछि इलेक्सनै हो। संविधानलाई जो संविधान एक प्रकारले भन्यो भने सङ्कटपूर्ण अवस्थामा छ, आधा प्रयोगको अवस्थामा छ, जननिर्वाचित संस्थालाई हठात विघटित गरिएको छ, यस्तो अवस्थामा त्यसलाई लिकमा ल्याउने तरिका भनेको त चुनावै हो। हामीलाई मन परे पनि नपरे पनि, हामीले चुनाव जिते पनि हारे पनि प्रणाली त रहनु पऱ्यो नि। यत्रो ठुलो लगभग एक शताब्दी लामो सङ्घर्षबाट प्राप्त गरेको प्रणाली हो, जनताले सङ्घर्ष गरेर ल्याएको जनप्रतिनिधि संस्था हो, त्यो संस्था गुम्नु हुँदैन, यो संविधान गुम्नु हुँदैन। यो संविधान गुम्ने हो भनेपछि योभन्दा राम्रो अग्रगामी संविधानले मात्रै यसलाई प्रतिस्थापित गर्न सक्छ। योभन्दा पछाडि फर्केर देशलाई अराजकतामा लिएर चाहिँ जानु हुँदैन भनेको, त्यस कारण डराएको होइन।
भनेपछि फागुन 21 को चुनावको लागि चाहिँ माओवादी तयार छ त?
बरु
अहिले तयारी गरिरहेको छ त?
हामीले केन्द्रीय समितिको बैठकबाट एकमतले निर्णय गरेका छौँ, चुनावमा जाने निर्णय गरेका छौँ। चुनावमा जाने निर्णय गर्नुको माओवादीको तात्पर्य के हो भनेपछि यो संविधानलाई डिरेल गर्ने होइन, यो संविधानलाई जोगाउने हो र जनताको प्रतिनिधि संस्थालाई पुनर्जीवित गर्ने हो। तपाईँले आत्तिएको त कहीँ देख्नुहुन्न यसो भन्दाखेरि।
तपाईँले चुनावमा जाने भने चाहिँ फागुन 21 को भने कि मिसन 84 को भने?
होइन, मिसन 84 भन्ने शब्द माओवादीले कहिले पनि प्रयोग गरेको छैन।
तपाईँले कुन चुनावमा जाने भने त?
अहिले हामीले फागुन 21 भनेका छौँ।
ए
राष्ट्रपतिजीले यो सरकारलाई जे म्यान्डेट दिनुभएको छ, 6 महिनाभित्र सरकार चुनाव गराउने, यो सरकारले दिएको मुख्य म्यान्डेट पनि त्यही नै हो। त्यो गरिएन भने के हुन्छ? तपाईँले एकछिन फागुन 21 मा चुनाव भएन भनेपछि झन् अराजकतामा जान्छ, झन् राजनीतिक सङ्कटमा जान्छ।
भनेपछि फागुन 21 को लागि चाहिँ माओवादी तयारी चाहिँ छ।
फागुन 21 मा जाने त हाम्रो केन्द्रीय समितिले निर्णय गरेको छ।
हस्, यसमा चाहिँ के छ, काङ्ग्रेसको चाहिँ जारी रहेको बैठक फेरि केही समयको लागि त स्थगित छ होइन? यो बस्दाखेरि चाहिँ फागुन 21 मा त्यो लुटेका हतियार फिर्ता नभएसम्म भन्ने शर्तमै अडिन्छ कि फागुन 21 को चाहिँ तयारी गर्ने भन्ने छ?
बोल्ने क्रममा अधिकांश भनौँ एकजना दुईजनालाई आशंका व्यक्त गरे पनि निर्वाचनमा जाने भन्ने नै छ। र मलाई लाग्छ नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सकिएपछि निर्णय पनि आगामी निर्वाचनमा जाने निर्णय नै हुन्छ फागुनमा। र फागुनमा निर्णय अघि हामी जति कुरा गऱ्यौँ, फागुनमा जानलाई हामीलाई शङ्का मात्रै हो, फागुनमा निर्वाचन हुँदैन कि भन्ने शङ्का मात्रै हो। तर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले फागुनमा निर्वाचनमा जाने नै निर्णय गर्छ, यो म विश्वस्त छु। अर्को कुरा अघि दलबाट उहाँले पनि जवाफ दिइसक्नुभयो कि यिनै पुरानै दलहरूको अहङ्कार के अरे अब पनि यिनीहरूकै नेतृत्व चाहिन्छ भन्ने प्रश्नको जवाफमा चाहिँ मलाई के हो भने जेनजी भनेको एउटा पुस्ता हो, यो सबै दलभित्र छ, दलभन्दा बाहिर पनि होला। हामीले भनिसकेका छौँ हिजोका दिनमा हामीले गरेका गल्तीहरूलाई पनि, कमी कमजोरी सबैलाई हामीले यो जुन आन्दोलन हुनु थियो त्यो वातावरण पनि हामीभित्रैबाट कमजोरी भयो होला होइन, त्यो वातावरण बन्यो होला, त्यसलाई पनि स्वीकारेर आगामी दिनमा जेनजी पुस्ताको नेतृत्वलाई स्वीकार्दै र दलविहीन राज्य त सम्भव छैन। त्यसैले मैले के आग्रह गर्न चाहेँ भने जेनजी पुस्ताको नेतृत्व हाम्रै पार्टीभित्र पनि यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, अर्को पार्टीमा हुनुहोला, बाहिर हुनुहोला, कतिपयले अब दल दर्ता गर्नु भइरहेको छ। मलाई लाग्छ कांग्रेस एमाले सबैले पहिलो पार्टी बनेर त्यो त आफ्नो पार्टीगत धारणा हो, देश चलाउँछु भनेर। तर अब आउने निर्वाचनमा जेनजी पुस्ताले कुनै एउटा दलले नेतृत्व गरेर पहिलो पार्टी बन्यो भने त त्यसमा हामीलाई चित्त दुखाउने कुनै ठाउँ छैन। यो एउटा कुरा। अर्को कुरा अघि उहाँले भनिरहनु भएको थियो, यो कांग्रेस एमाले मिलेर हो हिजोका दिनमा हामीले 7 बुँदे सहमतिका साथ सरकार बनाएका थियौँ, यसै बिचमा यो घटना भएको छ। काङ्ग्रेसले त एकदमै आफूले मिटिङ बसेर पदाधिकारीको बैठकले पनि हामीले गल्ती गऱ्यौँ भनेर स्वीकारिसकेका छौँ, क्षमा मागेका छौँ जनतालाई, भोलिका दिनमा आगामी दिनमा यस्ता घटनाहरू हुन दिँदैनौँ। हामीले संविधान संशोधनको विषयलाई एउटा मुख्य मुद्दाको रूपमा लिएर हामीले गठबन्धन, होइन सुन्नुहोस् है, मैले त्यो कुरा तर उहाँले भने
त्यो देखावटी मात्रै हो, यसमा छलफल नगरौँ, यो सुरुवातै नभएको विषयमा छलफल नगरौँ। अहिले तपाईँहरू फेस सेभिङको लागि बोल्दै हुनुहुन्छ। एक वर्ष सरकार चल्दा संविधान संशोधनको कहीँ मुद्दा अगाडि बढ्यो, कहीँ छलफल भयो?
जस्तो होइन त्यो त मैले भन्दैछु त, म काङ्ग्रेसको केन्द्रीय सदस्य, पार्टीका धारणा सार्वजनिक रूपमा पार्टी बचाउने होला, तर पार्टीभित्र हामी जस्ता थुप्रै साथीहरूले खबरदारी पनि गरेका थियौँ। त्यो भएर त्यो काम हुन सकेन, वातावरण बनेन, किनभने बाहिर हामीले त मागिसकेका छौँ।
खोइ माफी माग्यो त त्यो पार्टीले? छोटो विश्रामपछि फेरि निरन्तर संवादमा जोडिनेछौँ। आज हामी कङ्ग्रेस र एमालेको धारणा बुझ्ने प्रयास गरेका छौँ र हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नानु बास्तोला र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामदीप आचार्य हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
रामदीपजी त विद्यार्थी आन्दोलनबाट पनि आएको है, विद्यार्थी सङ्गठनबाट केन्द्रीय सदस्य हुँदै अब पार्टीको पदाधिकारीमा जाने तयारीमा पनि भएको एउटा चिन्तनशील अध्ययनशील युवा नेताको रूपमा तपाईँलाई पार्टीभित्रका तपाईँकै शुभचिन्तकहरूले हेर्छन् हामीले बुझ्दाखेरि होइन। यो सरकारले केही गर्न सकेन, यो असंवैधानिक ढङ्गले अलोकतान्त्रिक ढङ्गले बन्यो भन्ने त सर्वविदित छ। आन्दोलनपछि बनेका सरकार त्यस्तै त्यस्तै हुन्छन् कि भन्ने पनि विश्व उदाहरण देखिन्छ होइन। यो सरकारले केही गर्न सकेन भन्नेमा तपाईँलाई खड्केको चाहिँ छ नि, भ्रष्टाचारीहरूलाई छानबिन गरी कारबाहीमा यो सरकार निर्मम हुन नसक्दाको चाहिँ पीडा चाहिँ तपाईँलाई झल्किरहेको हो कि, अथवा चाहिँ जे छ त्यस्तै गरी जाने भन्ने हो कि, कहाँनिर चाहिँ असहमति यो सरकारको एक महिनाको समीक्षा गर्दा केही गर्न सकेन भन्ने सवालमा?
म भ्रष्टाचारका बारेमा चाहिँ संरचनागत सुधारको पक्षमा जोड दिनुपर्छ भन्ने ठान्छु। एक दुईटा तरक्की भाइरल हुने कारबाहीले केही पनि हुँदैन। क्षणिक रूपमा पब्लिकको स्याम्पेथी लिन सकिन्छ, वाहवाही पनि प्राप्त गर्न सकिन्छ, एक दुईजना मन्त्रीहरूका लाइक भ्युर सेयर बढ्न सक्छ, तर समाज उस्तै रहन्छ। भ्रष्टाचार किन हुन्छ? त्यो संरचनाको कुन संरचनाभित्रबाट भ्रष्टाचार भइराखेको छ होइन? हामीलाई राजनीतिक पार्टी र तिनका नेताहरूलाई आरोप लाग्ने गर्छ होइन, चप्पल खाली खुट्टा काठमाडौँ छिरेकाहरूले आलिसान महल बनाए, नातागोता पोसे आदि इत्यादि गरे, उनीहरूको जिन्दगी चाहिँ विलासी भयो भन्ने छ। कर्मचारी तन्त्र चाहिँ राजनीतिक नेताहरूलाई प्रशिक्षण गर्ने, भ्रष्टाचारको निम्ति प्रशिक्षण गर्ने प्रशिक्षालय हो, अखडा हो भन्ने पनि छ। कर्मचारी तन्त्र राजनीतिक दललाई दुइटैलाई जोड्ने चाहिँ बिचौलियाहरूले काम गर्छ, कहिल्यै रिटायर नहुने सत्ता भनेको चाहिँ बिचौलियाको सत्ता हो भन्ने पनि छ। त्यो सबैलाई वित्त पोषण गर्ने चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले गर्छन्, अन्तर्राष्ट्रिय व्यापारीहरूले गर्छन्, अन्तर्राष्ट्रिय राजनीतिक संस्थाहरूले गर्छन्, उनीहरूलाई दृश्य अदृश्य रूपमा भरण पोषण गर्छन्, उनीहरूले नै त्यो तालिम दिन्छन् र उनीहरूले पछि भ्रष्टाचारी भनेर जेल हाल्छन्। भनेपछि यो एउटा माखे साङ्लो छ। तपाईँले मैले भनेको यो चारै प्रकारको माखे साङ्लोलाई एकै ठाउँमा ल्याएर संरचनामा सुधार गर्नु भएन भनेपछि त भ्रष्टाचार एउटा दन्ते कथा हुन्छ।
तर सुरुवात त गर्नु पर्यो नि, देखिने गरी संरचनामा सुधार मात्रै भनेर त कहाँ हुन्छ र भने।
मैले हो सुरुवात गर्नको निम्ति अनि तपाईँले दुईजना मान्छेलाई जेल हाल्नुभयो, रोगीलाई मार्नुभयो, रोगीलाई चाहिँ कुनै ठाउँमा लिएर थन्काउनु भयो, रोग उत्पन्न हुने प्रणालीलाई चाहिँ हल गर्नु भएन भनेपछि रोग त भाइरल भइरहन्छ।
तपाईँ नेतृत्वको र सिद्धान्तको उदाहरण दिनुहुन्छ नि चिनको, चाहे माओको कुरा, चाहे सी जिनपिङकै कुरा, या चिनले गरेको विकासकै फड्कोको कुरा, यो भ्रष्टाचारी र भ्रष्टाचारलाई कारवाही गर्ने सवालमा पनि चिनको उदाहरण लिँदाखेरि जस्तो केही समय अगाडि मात्रै चिनका पूर्व कृषि मन्त्री ताङ रेन्जियालाई भ्रष्टाचार मामिलामा मृत्युदण्ड सुनाइयो नि। उनले सन् 2007देखि 24सम्म चाहिँ 5 अर्ब 7 करोडभन्दा बढी भ्रष्टाचार गरेपछि यसले मुलुकलाई घात गरेको र जनतामा ठुलो क्षति पुर्याएको भनेर चिनको सरकारले त हालै पनि मृत्युदण्डको सजाय दियो नि। तपाईँहरू एउटा दुईवटा नेतालाई कुनै सरकारले कारवाही गर्न खोज्यो कि यो सिस्टममा जानुपर्छ, एउटा दुईवटामालाई कारवाही गरेर स्टन्ट गर्न पाइँदैन भनेर तपाईँहरू त्यसको चाहिँ रक्षा कवच भएर युवा नेता नै किन बोल्नुहुन्छ? चिनमा त उदाहरण देख्यो नि, छिमेकी देशमा,
नै तपाईँले ट्विस्ट गर्नुभयो, तपाईँले विषयलाई पुरै ट्विस्ट गर्नुभयो, त्यसो होइन। चिनमा सिङ्गो प्रणाली छ, भ्रष्टाचारका विरुद्ध उभिनको निम्ति एउटा संरचना बनाएको छ त्यहाँको।
नेपालमा पनि छ नि,
नै सुन्नुहोस्, त्यो संरचना छ भनेपछि त्यसलाई पहिला चाहिँ के गर्नु पऱ्यो? मैले भने त्यो भ्रष्टाचार हुने निकायहरू भ्रष्टले भ्रष्टाचारलाई कारवाही गर्दैन क्या, त्यो कुरा क्लियर हुनुहोस्। कर्मचारी संयन्त्र मिल्छ, राजनीतिक दलहरू तिनका जननिर्वाचित संस्थाहरू त्यहाँ नेतृत्व गर्ने संस्थाहरू मिल्छन् होइन, त्यसमा व्यापारीहरूको एउटा संस्था मिल्छ, त्यसमा अरू शक्ति केन्द्रहरू पनि जो दाताहरू हुन्छन् उनीहरूले पनि त्यसैलाई वित्त पोषण गर्छन्। यो संरचनाहरू किन भ्रष्टाचार भइरहेको छ भन्ने कुरा तपाईँले खोतल्नु परेन। मैले भ्रष्टाचार कहाँ रोक्ने भने भ्रष्टाचारलाई कारवाही गरेको विरोध गरेको कहाँ देख्नुभयो तपाईँले?
स्टन्ट गर्न खोज्न पाइँदैन, एउटा दुइटालाई कारवाही गरेर केही हुँदैन।
त्यसरी फेरि तपाईँले 10 वर्षपछि पनि मेरो अन्तर्वार्ता लिनुभयो भने त यस्तै कुरा हुन्छ नि त।
तपाईँले त अहिले भन्नुभयो नि।
तपाईँले किन भ्रष्टाचार अन्त्य भएन भन्नुभयो भनेपछि संरचनामा सुधार गरिएको थिएन, एक दुईजनालाई कारवाही गरिएको थियो, बाँकी जिउ भ्रष्टाचार उत्पन्न हुने प्रणाली यथावत थियो। एक दुईजना भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने भन्दाखेरि आफ्नो विरोधीलाई कारवाही गर्ने होइन, भ्रष्टलाई कारवाही गर्ने होइन, भ्रष्टलाई कारवाही गर्ने प्रणाली बनाऊ, तर आफ्नो विरोधीलाई आफ्नो अनुकूल नहुनेहरूलाई अथवा आफ्नो सेफ साइड हुनको निम्ति कारवाही गर्ने प्रणालीको अन्त्य गरौँ। माओवादी सरकारमा हुन्छ भने माओवादीभित्रका भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, कांग्रेस सरकारमा हुन्छ भने काङ्ग्रेसभित्रका भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, एमाले सरकारमा हुन्छ भने एमालेभित्रका भ्रष्टाचारलाई कारवाही गर्न तयार हुनु पर्यो।
तर आफूलाई त के आफ्नोलाई चोख्याउने अरूलाई चाहिँ डाम्ने भनेको चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियान होइन, यो नक्कली कुरा हो,
भनेपछि अहिलेकोले त्यो गर्ला कि भन्ने चिन्ता छ, सजग गराइएको सरकारलाई।
चिन्ता होइन। होइन, सरकारले क्लियर कुरा, सरकारले के गर्नु पर्यो भने भ्रष्टाचारका विरुद्धमा सरकार खरो ढङ्गले उत्रिनु पर्यो, जनताको समर्थन हुन्छ। तर त्यो भ्रष्टाचारका विरुद्ध चाहिँ के हुन नियोजित हुन भएन, होइन। त्यो स्टन्टबाजीको कुरो जो आएको छ नि पहिले, होइन, को कोलाई जेल हाल्ने हो, को कोलाई जेल हाल्ने होइन, आयोग पनि निष्पक्ष हुनु पऱ्यो क्या, स्वतन्त्र हुनु पऱ्यो, होइन। पहिले पहिले फलाना फलाना मान्छेलाई थुन्ने छु भन्ने मान्छेले आयोग बनाउनु भएन,
भनेपछि ओली, देउबा र प्रचण्डमाथि यो सरकारले छानबिन गर्न लाग्यो कि भन्नेमा अहिले दलभित्रको त्रास हो, स्टन्टबाजी चाहिँ त्यसलाई मान्न खोजेको,
होइन। प्रमाणित भएपछि कारबाही गर्ने, उहाँहरूको प्रमाणित भयो भनेपछि कारबाही गर्ने। तर चाहिँ के हुनुभयो, अनुसन्धान गर्ने।
अनुसन्धान चाहिँ गर्ने कि नगर्ने?
अनुसन्धान के नियतले गर्नु भएन भने दल कोल्याप्स गर्नुपर्छ भन्ने मनसायले गर्नु भएन, राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउनुपर्छ भन्ने मनसायले गर्नु भएन, यो नेतालाई ठेगान लगाउने हो भने यो दलहरू सकिन्छन् भन्ने मनसायले गर्नु भएन। तपाईँले भ्रष्टलाई कारबाही गर्न खोजेको कि दल सक्न खोजे हो, दुईवटा कुरा त क्लियर गरिदिनु पऱ्यो नि त।
हस्, यो सरकारले गर्ला। यही कुरा काङ्ग्रेसलाई सोधेँ, उहाँलाई सोधेकै प्रश्न, तपाईँहरूलाई यो चाहिँ चिन्ता छ कि छैन? यो अन्तरिम सरकार चुनाव मात्रै होइन, भ्रष्टाचारलाई पनि निर्मम कारबाही गर्न अग्रसर होस् भन्ने चाहिँ तपाईँहरू किन हौसला दिनुहुन्न यो सरकारलाई?
पहिलो कुरा त पटक पटक तपाईँकै मिडियाबाट पनि म आफैले बोलेको छु, म नेपाली कांग्रेसको केन्द्रीय समितिमा छु, खोजी चाहिँ त्यहीँबाट पनि सुरु गर्नुपर्छ भनेर सुरु गरेको छु। पार्टीभित्र पनि हामीले आन्तरिक रूपमा आन्तरिक अभियानै चलाउनुपर्छ भनेर प्रस्ताव राख्ने पनि हामी हौँ र नेपाली कांग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायो होइन, त्यसको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो। अहिले तपाईँले भने जस्तो हामी आत्तिएको भन्ने होइन, हामीलाई शङ्का चाहिँ कहाँ हो भने हिजोका दिनमा पनि आज यो सरकार जुन जुन उद्देश्यका साथ बनेको छ होइन, त्यो सरकारले निर्मम रूपमा चाहिँ भ्रष्टाचारी, साँच्चीको भ्रष्टाचारी हो भने भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, त्यो मेरो आफ्नो मान्यता र पार्टीको मान्यता पनि त्यही हो, मैले यहाँ तपाईँको मिडिया मार्फत भने। अर्को कुरा, दोषी उन्मुक्ति पाउनु भएन, निर्दोष फस्न भएन भन्ने मात्रै हो हामीलाई होइन। र अर्को कुरा उहाँले अघि भने जस्तै संरचनात्मक जुन बाधा अडचनहरू छन् नि, तिनलाई चाहिँ निर्मम भएर त्यसलाई संरचनालाई नै अलिकति संरचना बनाउने हो कि पुनर्संरचना गर्ने हो कि, किनभने हाम्रो अख्तियार पनि थियो होइन, अख्तियार छ।
पुनर्संरचना
त्यसपछि अख्तियार हुँदा पनि सरकारमा हरेक दलका पार्टीहरूको नेतृत्व गएको छ। हामी भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारीलाई हामी कारवाही गर्छौँ भने हरेकले भनेका छौँ, तर पनि सधैँभरि के छ भने त्यसको निराकरण नभएको अवस्था छ। त्यसैले के हो भने
कसले गर्ने त अब निराकरण?
पुनर्संरचना गर्न यसको जरुरी छ। अर्को कुरा के, दलका सबै मान्छे भ्रष्टाचारी हुन् त, हामीले भनेका छौँ जो भ्रष्टाचारी हुनुहुन्छ गर्नु पर्यो, त्यसलाई त गर्न हुँदैन भनेर त हामीले कहिले पनि हिजो सरकारमा बस्दै गर्दा हाम्रै पार्टीका मन्त्री पनि आफै गृहमन्त्री हुँदा हतकडी लाएर जानुभएको उदाहरण पनि छ।
भएकोलाई चाहिँ गर्नु पर्यो नि त भन्ने,
त्यो भएर के हो भने भ्रष्टाचार गर्ने यदि जोसुकैले गरोस् निर्मम भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, तर निर्दोष भनेको आधारमा फस्न हुँदैन भन्ने त्यो शङ्का हामीलाई। र अर्को कुरा संरचनामा हेरेका संरचनामा अपेक्षा छ एकदम, संरचनामा देखिएका बाधा अडचन छन् नि त्यसलाई रिस्ट्रक्चर गर्नुपर्ने जरुरी छ।
यो सरकार यसमा निर्मम बनोस् भन्ने चाहिँ तपाईँको अपेक्षा चाहिँ छ कि छैन त?
र सरकारका अहिले पनि हेऱ्यौँ भने सुशासनको विषय त छँदैछ, निर्वाचन र सुशासन भन्ने हो, तर सरकारले फेरि पार्टीहरूलाई प्रतिबन्ध लगाउने गरी भेद फलानु भनेको आधारमा गर्ने गरी अघि उहाँले भने जस्तो नेताहरूलाई कुनै पनि त्यसमा संलग्न नभएका नेताहरूलाई चाहिँ फेरि पनि स्टन्टबाजी चाहिँ गर्न भएन। त्यसैले के हो भने दलमा होला, कर्मचारीमा होला, हरेक ठाउँमा होला होइन, विभिन्न समुदायमा होला, विभिन्न पेसा व्यवसायबाट पनि भ्रष्टाचार त्यहाँ सुरु भएको होला, किनभने सरकारसँग जोडिएर सरकारमा राज्य सत्तासँग जोडिएका व्यक्तिहरूसँगको लेनदेन होला, त्यसको निर्मम कार्य गर्नको लागि चाहिँ के हो भने संरचनामा अलिकति सुधार गर्नुपर्नेछ। अहिलेको संरचनाले काम गर्छ जस्तो मलाई लागेको छैन, तर संरचनात्मक रूपमा सुधार पनि गर्दै जाने र देखेका जति प्रश्नहरू उठेका छन् तिनीहरूको विषयमा पनि एकदम एकदम डकुमेन्टका आधारमा होइन भएका एकदम धेरै प्रमाणका आधारमा छानबिन गर्नुपर्ने चाहिँ त्यो मेरो व्यक्तिगत मान्यता पनि हो, पार्टीको आधिकारिक धारणा पनि हो।
अब प्रमाणको आधारमा कारवाही गर। हस् अनि यो सरकारले गरेन गरेन स्थायी रूपमा खडा गरेका तत्त निकाय जो भ्रष्टाचार नियन्त्रणको लागि या सुशासनको लागि सक्रिय छन् त्यसले गरेन भन्छ नि, कांग्रेस स्वयंले काङ्ग्रेसभित्रैबाट चाहिँ पार्टीभित्र चाहिँ अलिकति अस्वाभाविक अर्थोपार्जनमा नेतृत्वहरू अलिकति लोभिए कि भन्ने ढङ्गले पार्टीले चाहिँ आन्तरिक छानबिन कमिटी किन गठन नगर्ने नि?
हजुर, यस्तो छ, पार्टीले हामीले पटक पटक कुरा उठाएका छौँ होइन।
सरकारलाई त तपाईँहरूले त
अब पनि अब यो जुन घटना घट्यो त्यसपछि त हाम्रो केन्द्रीय कार्य समितिको बैठक भर्खरै बसिरहेको छ। अबका यो माग चाहिँ एजेन्डाको रूपमा भन्छ।
यो माग प्रमुख एजेन्डा बन्छ कि भन्दैन? हस्, यति कमिटमेन्ट चाहिँ यहाँको पार्टीले त नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेर एउटा आधिकारिक कमिटी गठन गर्ने भनेर घोषणा गरेको छ, तर कमिटी चाहिँ गठन भएको छैन क्यारे, होइन?
हजुर
के हुन्छ अब त्यो?
होइन, हामीले माओवादी
तपाईँहरूकै माग हो क्यारे त्यो?
पार्टीभित्र हामीले के भन्यौँ भने हामी त समानताको निम्ति लडाइँ लडेको, स्वतन्त्रताको निम्ति लडाइँ लडेको र न्यायको निम्ति लडाइँ लडेको। हाम्रो मूल मुद्दा तिनवटा मुद्दा थिए, न्याय, समानता र स्वतन्त्रता। मान्छेले मान्छेमाथि गर्ने अन्यायको पनि विरुद्धमा लड्ने, मान्छेले मान्छेमाथि गर्ने विभेदका विरुद्ध पनि लड्ने र मान्छेले मान्छेमाथि गरेको शोषणका विरुद्ध पनि लड्ने। हामीले तिनवटा नारा दिएर त क्रान्ति गरेको हो। तर जुन क्रान्तिबाट माओवादी आयो भनेपछि त्यही माओवादीमाथि प्रश्न उठ्छ भने त्यो माओवादी आफैभित्र निर्मम हुनु पऱ्यो नि त, होइन? यसका निम्ति हामीलाई अख्तियार चाहिँदैन, होइन? अख्तियार चाहिन्छ, राज्यले अख्तियारको, मैले अख्तियारको विरोध गरेको होइन, अख्तियार बिना पनि माओवादी रूपान्तरित हुनु पऱ्यो नि त,
तर हुन सकेन।
होइन? मैले भने त्यो कुरा चाहिँ तपाईँले भने जस्तो हामीले निर्ममतापूर्वक पार्टीको केन्द्रीय समितिमा छलफल गरेका छौँ, होइन? समाजवादको ध्येय बोकेको, साम्यवादको ध्येय बोकेको पार्टीमाथि प्रश्न उठ्नु, तिनका हाम्रा केही नेताहरूमाथि प्रश्न उठ्नु चाहिँ यो नैतिक रूपमा राम्रो कुरा होइन। हामीले त्यसको जवाब दिनुपर्छ। कसरी जवाब दिने भने पार्टीभित्र पनि जवाब दिने, पार्टी आफैले पनि छानबिन समिति बनाउने र तपाईँले स्रोत नखोलेका अस्वाभाविक गतिविधिबाट आर्जन गरेका सम्पत्ति छ भनेपछि त्यसलाई पार्टीभित्र राज्यले गर्ने कारवाही त बाहिर छँदैछ, पार्टीले पनि कारवाही गर्ने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि शून्य सहनशीलता भन्ने शब्द छ, यो ठिक छ कि बेठिक छ त्यो आफ्नो ठाउँमा छ। पार्टीले चाहिँ त्यो अङ्गीकार गर्ने, भ्रष्टाचारका बारेमा अनदेखा गर्ने, मिलेर खाउँ, अलिकति ढाकछोप गरौँ, हाम्रा नेताहरूलाई फस्न नदिउँ भनेको होइन। तर त्यसमा सचेत हुनुपर्ने कुरा फेरि पनि जोड दिएर सचेत हुने कुरा के छ भनेपछि अरू कुनै भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निम्ति भ्रष्टाचारको बिल्ला चाहिँ भिराउनु भएन, भ्रष्टलाई कारवाही गर्नु पर्यो, जुनसुकै सरकारले गरे पनि। अस्तिको केपी ओलीको सरकारलाई त हामीले माओवादीबाटै सुरु गर भनेर प्रचण्डले रोस्टरमा उभिएर मबाटै सुरु गर्नुहोस् नि त, प्रमाण छ भने कारवाही गर्नुहोस्, तर तपाईँहरू भित्रकालाई पनि नजोगाउनुहोस् है भनेको सन्दर्भमा माओवादीले यसमा लुपोपत्तो गर्दैन, गर्नु हुँदैन, गर्दैन भन्ने हाम्रो नीति हो।
तपाईँको यो नीति रहेछ, पार्टीले तपाईँको केन्द्रीय पदाधिकारी र केन्द्रीय कमिटी नै भङ्ग गर्दा हामी चाहिँ आन्तरिक रूपमा यो गम्भीर प्रश्न उठेकोले हामी नेताहरूको सम्पत्ति छानबिन गर्न एउटा छुट्टै कमिटी गठन गर्छौँ भनेर त्यो एनाउन्स चाहिँ भयो नि, त्यो कार्यान्वयन चाहिँ कहिले हुन्छ अब?
सर, हाम्रो पदाधिकारीहरू विघटन भएपछि सचिवालय छ, महाधिवेशन आयोजक समिति मङ्सिरमा महाधिवेशन गर्ने भनेको छ। सचिवालयलाई चाहिँ त्यो कार्यादेश दिएको छ, त्यो समिति बनाउनलाई कार्यादेश दिएको छ। हाम्रो केन्द्रीय समितिमा बसेको पनि धेरै भएको छ नि, त्यसपछि चाडबाड भइहाल्यो, प्राकृतिक प्रकोप भयो, बाढी पहिरो आयो, त्यसपछि यो चाडबाड सकिए लगत्तै सचिवालयले त्यो कार्ययोजना बनाउँछ।
हजुर, यो अर्को पार्टीको एउटा शीर्ष नेताले बोलेको कुरालाई साबर गरेर तपाईँलाई प्रश्न गर्न मन लाग्यो।
हजुर
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले
हजुर,
जुन भन्नुभएको छ नि, नेतालाई भ्रष्टाचारको नाममा छानबिन गरेर अनि चुनावमा जान सकेला र भनेर उहाँले प्रश्न गर्नुभएको छ कि यदि चुनावमा जाने हो भने यता छानबिन नगर भने जस्तो त्यो if but राखेर चाहिँ उहाँले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभयो। त्यो काङ्ग्रेससँगको समझदारी र सल्लाहमा ओलीको त्यो अभिव्यक्ति आएको हो।
होइन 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 होइन, त्यो उहाँको पार्टीको धारणा होला, उहाँको व्यक्तिगत धारणा होला। नेपाली काङ्ग्रेसले मैले अघि पनि भने भ्रष्टाचारको विरोधमा हामी सधैँ लाग्छौँ। पार्टीभित्र आन्तरिक रूपमा पनि भ्रष्टाचारको विषयमा छानबिन हुनुपर्ने कुरा र भर्खरै पनि अस्ति सभापतिले कार्यभाग दिँदै गर्दाखेरि उहाँले आफ्नो स्पष्ट लेख्नु पनि भएको छ, यो मैले अख्तियार बनाएँ, यो कति काम गर्यो होला, कति कमजोरी भयो होला, तर पनि आगामी दिनमा भ्रष्टाचारसँग गरेका प्रश्नहरूले प्रश्न छन् भने अख्तियारले निरूपण गर्नुपर्छ भन्ने शब्द उहाँले लेख्नु पनि भएको छ। र हामी पनि पार्टीगत रूपमा अब त्यो केपी ओलीको जिम्मा मैले लिन सक्दिनँ, किनभने म नेपाली काङ्ग्रेस होइन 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 होइन, त्यो उहाँको कुरालाई हामीले मान्यता दिने होइन र मेरो पार्टीको सभापति हो भने मैले केही जिम्मेवारी लिन सक्थेँ होला, तर फरक दलको नेताले के बोले भन्ने पछाडि म लाग्दिनँ।
ओलीले जे बोल्छ काङ्ग्रेसको धारणा त्यस्तै त्यस्तै हुन्छ भन्छन् नि।
त्यो उहाँकै दलका केन्द्रीय सदस्यलाई सोध्नु होला अथवा उहाँका दलका नेतालाई सोध्नु होला, त्यो विषय होइन।
त्यो चुनावकै सवालमा पनि जब एमाले बोल्यो, केपी ओलीले बोल्नुभयो, त्यसपछि कङ्ग्रेसले पनि त्यो हतियारको कुरा उठायो होइन?
होइन होइन, त्यो त्यस्तो होइन। त्यो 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 कस्तो छ भने अहिले समाजमा कांग्रेस र एमाले एकपल्ट गठबन्धन गरेर सरकारमा गए भन्दैमा सबै कुरा एमाले गरेका गलत कामको भारी काङ्ग्रेसले लिन सक्दैन। यो मैले पटक पटक भन्ने, मिडियामा भन्ने कुरा पनि भनेको छु। र सबै जस अब जस सरकारमै हुँदा पनि हामीले लिन सक्दैनौँ भन्ने खालको हामीले हाम्रा आवाजहरू थिए। सरकारमा सहभागी छौँ एउटा सहमतिका साथ, त्यो सहमतिभन्दा दायाँ बायाँ भयो भने हामी त्यसको जिम्मा लिन सक्दैनौँ भन्ने हाम्रो धारणा थियो त्यति बेला त।
तपाईँहरू तल्लो तहकाहरू भन्नुहुन्छ।
र अहिले पनि के हो भने कुनै अर्को दलको नेताले के बोल्नुहुन्छ भन्ने जिम्मा मेरो त्यो विषय होइन। यो क्वेसनै नसोध्नुहोस् मलाई।
हस्, म यहाँलाई चाहिँ सोध्छु, जस्तो त्यही एमालेकै कुरा, एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री अथवा जेनजी पुस्ताको विद्रोहपछि अपदस्थ हुनुभएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पादकहरूसँगको अन्तर्क्रियामा भन्नुभयो नि, समय माग अनुसार त फेरि मेरै नेतृत्वमा सरकार बन्छ कि भन्ने छनक पनि देखिसकेको छ। त्यसकारण यो जेनजीको यो लुला खुट्टा यस्ता लोरा तराले चाहिँ सरकार चल्दैन भनेर अभिव्यक्ति दिनुभएको छ नि। के कांग्रेस, एमाले या माओवादी फेरि यो त भएन, हामीलाई नै ब्याकफायर हुनसक्छ, त्यसकारण हामीमध्ये नै कोही भनेर फेरि ओलीलाई अगाडि सार्ने सम्भावना छ?
यो जेनजी आन्दोलनभन्दा अगाडि एकपटक एकजना काङ्ग्रेसको नेतासँग मेरो त्यस्तै चिया गफ भएको थियो। ठट्टा गर्दाखेरि मैले उहाँलाई सोधेको थिएँ, बा भन्ने चलन छ होइन केपी ओली कमरेडलाई, तपाईँ बाको पछि लाग्दाखेरि कांग्रेस डुब्ला जस्तो लाग्दैन तपाईँलाई भनेर मैले सोधेको थिएँ। उहाँले घाँटीसम्म डुबिसकेको छ, अब टाउको मात्रै डुब्न बाँकी छ भनेर सिम्बली कुरा भन्नुभएको थियो। सायद उहाँले यो कुरा सुन्नु होला टेलिभिजनबाट। बाले त देशै पनि डुबाउनु भयो, कांग्रेस मात्रै एमाले मात्रै डुबाउनु भएन, उहाँले देशै डुबाउनु भयो। उहाँको प्रवृत्तिले देशै डुब्थ्यो। हामीले बारम्बार भनेका थियौँ। म अहिले पनि पूर्वाग्रही छैन व्यक्तिप्रति, मेरो स्वभावको हिसाबले हेर्दाखेरि कसैप्रति व्यक्तिलाई धेरै भारी बोकाउनु पर्छ भन्ने मान्यता म राख्दिनँ। तर त्यस्तो व्यक्ति जो देशको कार्यकारी प्रधानमन्त्री हो, उहाँले के भन्नुभयो भने मलाई दया पनि लाग्यो। हामीले पहिला पहिला बाहिर सुन्दाखेरि के थियौँ भने पार्टीहरूमध्ये अलि सङ्गठनमा चुस्त भएको, सूचना प्रविधिमा अलि पोख्त भएको, होइन, नयाँ जमाना अनुसार चल्ने पार्टी चाहिँ एमाले छ है भनेर हामी राजनीतिक दलहरूको बिचमा गफ गर्दाखेरि सुन्थ्यौँ र मलाई त्यस्तो हो कि पनि जस्तो लाग्थ्यो। प्रधानमन्त्रीले छोडेर भाग्दाखेरि उहाँले के भन्नुभयो भने ब्यारेकबाट फर्केर आउँदाखेरि आर्मीको, मैले त्यति बेला मात्रै छोडेँ जति बेला 1 बजिसकेको थियो र मैले सबैसँग बुझ्दाखेरि मसँग केही पनि छैन भन्ने थाहा पाएपछि मैले छोडेँ भन्नुभयो। बालुवाटारमा बसेर देशको कार्यकारी प्रधानमन्त्रीले 5 मिनटले मात्रै मेरो ज्यान बच्यो भनेर मैले भनेको होइन, उहाँले भनेको कुरा मैले बाइटमा सुनेको।
हो,
उहाँको ज्यान समेत खतरामा पर्ने कुरा समेत उहाँले 5 मिनट अगाडि थाहा पाउनुहुन्छ र यो धरतीमा मैले केही पनि चलाएको छैन भन्ने कुरा पनि उहाँलाई मुस्किलले आधा घन्टा अगाडि थाहा हुन्छ भनेपछि उहाँले भनेको कुरा पछाडि यो देश एमाले र कुनै पनि राजनीतिक दल लाग्यो भनेपछि त्यो थप डुब्न बाँकी रहेको डुबाएर सिद्ध्याउनु मात्रै हो। विनम्रतापूर्वक मेरो एमालेका साथीहरूलाई के छ भने उहाँहरूले टिट फर ट्याट भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, तिमीहरू प्रचण्डलाई पनि हटाऊ, तिमीहरू देउवा अरू कसैलाई पनि हटाऊ भनेर भन्नुहुन्छ। ओठे जवाब दिन मिल्छ, तर एक शर्मिन्दा, म तपाईँलाई भन्छु छोटो एउटा शर्मिन्दा भन्ने कुरा के हुन्छ भने अलिकति आत्मालोचना।
प्लिज
यो देशको बहालवाला कार्यकारी प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्नु परेको छ, सम्पूर्ण संरचनाहरू तहस नहस भएको छ, तिनका नेता कार्यकर्ताहरूको पनि भागाभाग भएको छ, सबै राजनीतिक प्रणालीहरूको भागदौड भएको छ। एक प्रकारले भन्यो भने हल्ला सुनेको छ विदेशी सेना सिमानासम्म आउँछ कि भन्ने कुरा, बहुराष्ट्रिय सेना आउँछ कि, यो देशको स्वाधीनता नै कहिल्यै कसैको उपनिवेश नभएको देश चाहिँ कोल्याप्स हुन्छ कि भन्ने कुरा चलेको छ। तपाईँले नैतिकता नै सही, अरू कुरा उहाँले केही पनि गर्नु भएन, केही बिगार्नु भएन, सबै राम्रो गर्नुभयो। तर म प्रधानमन्त्री भएको बेला यो देश तहस नहस भएको, यति धेरै युवाहरू मरेको, खरबौँको सम्पत्ति नष्ट भएको, यो नेपाली जनतालाई आहतमा पुरै एक प्रकारले भन्यो भने डिसअर्डरमा लिएको म नैतिक जिम्मेवारी लिन्छु र आगामी दिनमा म यो बुढो पनि भइसकेँ, यस्तो राजनीति गर्ने छैन भनेर जनसमुदायका अगाडि भन्नुपर्ने होइन र बचेको साखलाई प्रतिस्थापित गर्नको निम्ति पनि भन्नुपर्ने यो होइन र। तर उहाँले अरू केही पनि छोडेर, अब म कुनै शब्द छैन, त्यसो पिरो शब्द भन्न मन छैन, उहाँले के भन्नुहुन्छ भने मै प्रधानमन्त्री हुन्छ भन्नुहुन्छ। उहाँलाई कतै अलिकति देश बचेखुचेको छ, कहीँ पालिका सालिका कहीँ जो अब 7वटै प्रदेश जलिसके, सङ्घीय संसद सबै जल्यो, कहीँ पालिका गाउँपालिका नगरपालिकाहरू कहीँ बचेका छन् ती पनि जलुन्, त्यो जलाउनको निम्ति आधार खडा गरिदिन म आउँछु भनेर उहाँले सोच्नु भएको हो। म तपाईँलाई अर्को गोप्य कुरा भनिदिन्छु, कतिसम्म भएको छ भने सूचनामा उहाँको सचिवालयका मान्छेहरू पनि बिक्री भएका छन्, त्यो उहाँहरूले भेरिफाई गर्नुहोस्। उहाँलाई गलत सूचना दिने, अरूबाट प्रेरित सूचनाहरूलाई उहाँलाई बाँडेर 26वटा सोसियल मिडियाहरू बन्द गर्न जरुरी छ भनेर उहाँको सल्लाहकार टिमका मान्छेहरूले गरेका छन्। उहाँको सल्लाहकारमा के भइरहेको छ, उहाँलाई कसरी इन्फर्मेसन दिएको छ भन्नेसम्म उहाँले थाहा नपाउने। म अर्को कुरा तपाईँलाई भन्छु, त्यो आन्दोलन हुनुभन्दा अगाडि सिंहदरबार कसरी जलाइनेछ, नेतालाई कसरी गिरफ्तार गरिनेछ, कसरी लछार पछार गरिनेछ भन्ने कुराको ट्रायल गरेका भिडियोहरू थिए। त्यो भिडियोहरू पनि उहाँलाई दिएको छ। उहाँले मान्छेले बुझाएका छन्, यसो यसो हुँदैछ है, जेनजीको नाउँमा प्रयोग गरेर यो देशलाई तहस नहस पार्ने षड्यन्त्र हुँदैछ भनेको छ। यस्ता वाहियात हावादारी कुरा ल्याएर फेरि नआउनु भनेर उहाँले झपारेर पठाउनु भएको छ। एक प्रकारले भन्यो भने देशको लागि संवेदना शून्य कुरा हो। व्यक्तिगत हिसाबले उहाँ कस्तो हुनुहुन्छ म जान्दिनँ, तर समाजको निम्ति, राष्ट्रको निम्ति, हाम्रो पुस्ताको निम्ति त्यस्तो संवेदना शून्य मान्छे फेरि राजनीतिको मूलधारमा फर्केर यो देशको नेतृत्व गर्ने र त्यसको निम्ति पछाडि हामीले हाम्रो राजनीति सकिन्छ कि भनेर फिडब्याक दिने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यो स्थितिमा सम्भवतः म यस्तो राजनीति गर्दा पनि गर्दिनँ।
हजुर, यो चाहिँ एउटा युवाको धारबाट आउनुपर्ने विचारै आयो भन्ने लाग्छ यहाँलाई। यसको लागि मैले अहिले पनि धन्यवादै दिएँ। त्यस्तै अपेक्षा यहाँसँग पनि छ मेरो। यस्तो मुलुक यो अवस्थामा पुग्नुमा कङ्ग्रेस नेतृत्वको हिसाबले, सत्ताको नेतृत्वको हिसाबले एमाले, कङ्ग्रेस र ठुलो दलको हिसाबले माओवादीसम्मको संलग्नतामा यो अवस्था आयो भन्ने त छ नि। आलो पालो सरकार चलाइरहँदा कहिले ओली, कहिले प्रचण्ड, कहिले देउबा होइन, यहीले गर्दाखेरि निष्कर्ष यो निकालेर अब चाहिँ यी नेताहरूले एकै ठाउँमा बसेर जेनजी दलभित्र भएका र बाहिर रहेकाहरूलाई पनि उनीहरूलाई अलिकति सान्त्वना दिने गरेले माफी माग्नुपर्छ भनेर तपाईँहरू किन दबाब दिनुहुन्न? एकै ठाउँमा बसेर जसरी सम्झौता गर्छ नि सरकार चलाउनलाई, यो गैर संवैधानिक ढङ्गले संसदमा सदस्य नभएको मान्छे प्रधानमन्त्री बन्नु हुँदैन, सरकारमा आउनु हुँदैन भनेर जब तपाईँहरू जसरी व्याख्या गरिरहनु भएको छ त्यस्तै ढङ्गले यो अवस्था आउनुमा तपाईँहरूको कारण हो, गणतन्त्र र लोकतन्त्र पनि तपाईँहरूले ल्याउने हो, धन्यवाद।
हजुर,
यो अवस्था आउनुमा त तपाईँहरू अन्तिमसम्म बस्दा हो नि त भनेर एकै ठाउँमा तिनवटा नेतालाई बसाएर जनतामाझ माफी अब कहिले माग्न सुझाव दिनुहुन्छ तपाईँहरू?
पहिलो कुरा त नेपाली कांग्रेसको सभापतिले एउटा उदारताका साथ कार्यभाग दिएर सम्पूर्ण अधिकार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सुम्पिसक्नु भएको छ। त्यो कारणले गर्दा पनि कांग्रेसको सभापतिले गर्नुभएको जुन अहिले देखाउनु भएको आफ्नो शेरबहादुर देउवा चाहिँ सधैँ सत्ताको लागि र पावरको लागि बसिरहने व्यक्ति हो भन्ने खालको जुन थियो त्यसलाई चिर्नु भएको छ र एउटा सन्देश पनि दिनुभएको छ होइन।
त्यसमा पनि आशंका छ है।
त्यो होइन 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 छैन, त्यो उहाँले होइन होइन त्यो बुदामा हेर्नुहोला, सम्पूर्ण अधिकार म 15औँ राष्ट्रिय महाधिवेशनमा चुनाव लड्दिनँ भनेर मैले घोषणा त गरिसकेको थिएँ, पटक पटक तपाईँहरूलाई भनेको हो।
प्रचण्डले अध्यक्ष छोडेर संयोजक बने जस्तै उहाँले कार्यवाहक दिएर कुनै पनि बेला फर्किन सक्नुहुन्छ उहाँ।
तर पनि आज मैले यो माग, समयको माग भन्नुभएको छ, समयको मागको कारणले गर्दाखेरि मैले सम्पूर्ण अधिकार, कार्यकारी अधिकार म विधानत सेकेन्ड पोस्टमा रहनुभएका उपसभापति पूर्णबहादुर खड्कालाई दिन्छु आजैकै मितिबाट भनेर लेख्नुभएको छ र सम्पूर्ण कार्यकारी अधिकार पूर्णबहादुर खड्काज्यूले अहिले पनि वहन गरिरहनु भएको छ भनेको कारणले गर्दाखेरि हाम्रो पार्टीको नेताबाट अरू दुईटा नेताले पनि सिक्नुपर्छ कि जस्तो लाग्छ होइन। तर महाधिवेशन हजुर एकदम एकदम उहाँ आत्मलोचनामा 13 बुदामा उहाँले सबै कुरा माफी पनि माग्नु भएको छ, आत्मालोचना पनि गर्नुभएको छ, हिजोका दिनमा गलत गरियो पनि भन्नुभएको छ।
भनेपछि उहाँले आत्मसमीक्षा गरेर त्यो आत्मालोचना गरेर माफी माग्नुभयो त जनतामा।
उहाँले सबै कुरा स्वीकारेर नेतृत्व हस्तान्तरण परिवर्तन भयो भनेर उहाँले त्यो बुदामा लेखेर कार्यकारी अधिकार भन्ने बित्तिकै पूर्णबहादुर खड्काले सबै काम गर्नुहुन्छ अहिले होइन।
हस्, यो दिएको छ भने त राम्रो हो।
त्यो भएर त्यो दिनुभएको छ।
यस्तै कुरा चाहिँ छ नि आचार्यज्यू, यो तिनवटा नेताहरू एकै ठाउँमा बसेर उहाँले चाहिँ सिङ्गल दिनुभएछ, त्यो चाहिँ देउबाको अर्कोले पनि सिकोस् भनेर उहाँले अपिल गर्नुभयो होइन। बरु त्यो छुट्टा छुट्टै गर्नु सट्टा प्रचण्ड, देउबा र ओली एकै ठाउँमा बसेर प्रेस मिट गरेर त्यसलाई चाहिँ अलिकति आत्मालोचनासहित माफी माग्दा के हुन्छ खास? के घाटा हुन्छ देशलाई?
होइन, तपाईँले अब फरक फरक पार्टीका फरक फरक नेताहरूका अब पार्टी अलग खोलेपछि, नेताहरू अलग भएपछि आफ्नो दृष्टिकोणहरू र जनतालाई आफ्नो विचारहरू सम्प्रेषण गर्ने विधि पनि फरक होला।
अघि तपाईँहरूले भन्नुभयो निर्वाचनको लागि चाहिँ सबै दल एकै ठाउँमा उभिनुपर्छ, सबै दल एकै ठाउँमा आउने वातावरण नभएसम्म निर्वाचन हुँदैन भने होइन। अब मुलुकलाई सङ्कट परेपछि आत्मालोचना र माफी माग्न एकै ठाउँमा बस्न किन नहुने?
मिल्छ। मैले तपाईँलाई भने हाम्रो तर्फबाट त हामीले के भन्यौँ भने जेनजी आन्दोलन पछाडि सबभन्दा पहिला केन्द्रीय समितिको बैठक पनि माओवादी केन्द्रले बसेको हो। राजनीतिक दलका नेताहरू पार्टीहरू बाहिर निस्किने कन्डिसन पनि थिएन, जनतालाई खुल्ला भन्न सक्ने स्थिति थिएन।
हामीले काठमाडौँमै कमलादीमा केन्द्रीय समितिको बैठक बस्यौँ। त्यसमा जनताले परिवर्तनका निम्ति गरेका जुनसुकै आन्दोलन, संसारभरिका आन्दोलन होस्, नेपालका आन्दोलन होस्, हामी त्यसलाई चाहिँ परिवर्तनको प्रवाहलाई चाहिँ स्वागत गर्छौँ। हाम्रो आफ्नै, तपाईँले अघि उहाँले पनि राख्नुभयो, ती हाम्रा आफ्नै छोराछोरी हुन्, भाइ बहिनीहरू हुन्। उनीहरूले हामीले गरेको क्रान्तिप्रति सन्तुष्ट भएनन्। काङ्ग्रेसले पनि क्रान्ति गरेको थियो, एमाले पनि क्रान्ति गरेको थियो, माओवादीले पनि क्रान्ति गरेको थियो, पछि मधेसवादीहरूले अरूले पनि क्रान्ति गरे। त्यो क्रान्तिको परिवर्तनले उनीहरू सन्तुष्ट भएनन्। सन्तुष्ट नहुनु मानवीय स्वभाव हो, किनभने हरेक नयाँ पुस्ताका नयाँ इच्छाहरू हुन्छन्, नयाँ आवश्यकताहरू हुन्छन्, होइन? हाम्रा बाजेहरूले के गर्नुभएको थियो, बाहरूले के गर्नुभएको थियो भनेर हामी सन्तुष्ट हुँदैनौँ। हामीले विद्रोह गऱ्यौँ, क्रान्ति गऱ्यौँ, यो समाज परिवर्तन गर्नु निम्ति। तर हाम्रा पछाडिका भाइ बहिनी छोराछोरीहरूलाई हामी सन्तुष्ट पार्न सकेनौँ भने उनीहरूले आवाज बोल्न सक्थे, कुनै रूपमा प्रकट गर्न सक्थे। त्यो प्रकट गर्ने अधिकारलाई चाहिँ बन्ध्याकरण गर्नु हुँदैन भनेर हामीले स्वागत गरेका हौँ। परिवर्तनलाई जहिले पनि स्वागत गर्नुपर्छ भनेर। तर त्यसलाई दुरुपयोग गर्ने कुरालाई चाहिँ हामीले खबरदारी गर्यौँ। 23 गतेको विद्रोह, 24 गतेको षड्यन्त्र भन्यो हाम्रो पार्टीले, सिधा जनताले बुझ्ने भाषामा। राज्यको सम्पत्ति नष्ट गर्ने त जेनजीले गरेको होइन, त्यो त अलगै घटना थियो भने यसमा हामीले के गर्यौँ भने हाम्रो दल तयार गर्ने, हामीले जनताका आवाजहरूलाई सँगसँगै लैजाने, होइन होइन, हामीले माफी मागेका छौँ, बगाइदासम्म माफी मागेका छौँ।
माफी कहिले माग्ने भन्ने मेरो प्रश्न चाहिँ के?
जनताले उस्तै हुन् कि बुझ्ने गरी, सबै पार्टी उस्तै हुन् कि, सबै नेता उस्तै हुन् कि, झ्यासमिस हुने गरी, होइन, हामीलाई छुट्याउन गाह्रो पर्ने गरी हामीले चर्तिकाला गऱ्यौँ भनेपछि त हामीले माफी नमागे त हाम्रो अस्तित्व समाप्त हुन्छ, प्रजा परिषदको बाटोमा जान्छ, रूपान्तरित भएर जनताको बिचमा जाने। माफी माग्नै हो। प्रचण्ड पनि गाउँ गाउँ जनतासँग गएर, डुलेको युवाहरूसँग गएर तपाईँले हेर्नुभयो भनेपछि पछिल्लोचोटि उनीहरूलाई निराश हुन नदिन, उनीहरूलाई हतोत्साहित हुन नदिन, उनीहरूलाई गलत दिशामा जान नदिन, हाम्रो दिशा सच्याउनुपर्छ भनेर हामीले गम्भीर समीक्षा गरेका छौँ। हामीले खुल्ला रूपमा जनताले सुन्ने गरी माफी मागेका छौँ। हाम्रा गतिविधिहरूले परिवर्तनलाई डिस्ट्रोय गर्ने, जनतालाई निराश बनाउने गतिविधि गरेको छ भनेपछि आगामी दिनमा त्यसलाई करेक्सन गर्छौँ भनेर हामीले भनेका छौँ। तपाईँले तिनटै नेता एकै ठाउँमा आउन सम्भव छ कि छैन, उहाँको नेचरले म जान्दिनँ, नेता जम्मा गरी झगडा गर्ने सम्भव छ कि छैन मलाई थाहा छैन, होइन? तर आफ्नो दलको तर्फबाट चाहिँ स्वतन्त्र ढङ्गले त्यो कुरा भन्नुपर्छ भनिसकेका छौँ।
हस्, अब समयको अन्त्यमा छौँ, छोटोमा मात्रै यो भदौ 23 र 24ले एउटा धक्का त दियो ठुलै विश्वव्यापी रूपमा चहल हलचल हुने गरी होइन। अब यो धक्कालाई चाहिँ यिनीहरूले उल्टाउने यदि दुष्प्रयास गरे पनि हामी छठपछि यस्तो ढङ्गको आन्दोलन गर्दैछौँ भनेर त्यसका मोडालिटीहरूसहितको एउटा टेक्स्ट चाहिँ मलाई पनि लामै आएको छ कि।
हजुर,
त्यसमा केसम्म छ भन्दाखेरि अब दरबार जुन पहिलाको राजदरबार छ त्यो आसपास केन्द्रित हुनेछ र त्यसमा देशभरबाट युवाहरूलाई सङ्ग्रहित गरिनेछ र अब राष्ट्रपतिलाई हटाएर अब राष्ट्रपतिको ठाउँमा राजालाई स्थापित गरेर कार्यकारी प्रधानमन्त्रीको रूपमा अब मुलुकलाई अगाडि बढाउन हामी अर्को धक्का दिन्छौँ भन्ने त्यो ढङ्गको तयारी आएको छ। यसलाई काङ्ग्रेसले कसरी बुझाएको छ? तपाईँ युवा नेता हुन्छ, कसरी बुझ्नुहुन्छ यसलाई?
हामीले नेपाली काङ्ग्रेसका, म आफै युवा होइन, यो माग, यो परिवेश, यो सरकारमा बस्दै गर्दा गरेका जति पनि कुकृतिहरू छन् त्यसको कारण बिस्तारै वातावरण बनाउने काम भएर यो आन्दोलन फेरि पनि पटक पटक आन्दोलन भइरहेको, तर यो अर्कै खालको अस्वाभाविक आन्दोलन भएको थियो भन्ने कुराको समीक्षा सबै भइसकेको अवस्थामा मैले यति मात्र आग्रह गर्न चाहन्छु, हामी दलभित्रका युवाहरू हिजोका दिनमा गरेका नेताहरूले गरेका गलत प्रवृत्तिमा सधैँभरि खबरदारी गरेर बसेका छौँ। हामी कतिपय ठाउँमा सत्तामा थिएनौँ होला, हामीले त्यो कुरा अभिव्यक्त गर्न सकेनौँ होला। कतिपय दलका बाहिरी मिडियामा कतिपय दललाई बचाउनु पर्ने थियो होला, तर त्यति भन्दै गर्दा दलभित्र चाहिँ खबरदारी हिजोका दिनमा पनि गरेका थियौँ, आजका दिनमा पनि गर्छौँ र भोलिका दिनमा पनि गर्छौँ। र जेनजी पुस्ता भनेको पुस्ता हो के, यो पुस्ता हो होइन।
त्यो बुझेँ।
यो पुस्ताका आकाङ्क्षा स्वाभाविक हो, उहाँहरूले उठाउनु भएका मागहरू स्वाभाविक हो।
अब राष्ट्रपति हटाएर राजा ल्याउने भन्ने कुरा
र मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न लामो त्याग, तपस्या, बलिदान, रगत नेपाली जनताको बगेर यो गणतन्त्र आएको छ। मैले जेनजी पुस्ताले गणतन्त्रलाई अस्वीकार गर्छ जस्तो मलाई लाग्दैन, किनभने हिजोका दिनमा गणतन्त्र ल्याउने बेलामा पनि हामी अहिले केही जेनजीबाट माथिल्लो पुस्तामा गएका लिडरसिपमा छौँ होइन।
त्यति बेला पनि हामी त्यही पुस्ताको उमेर समूहको नेतृत्व गरेर यो गणतन्त्र ल्याएको हो। हाम्रा के हो भने गणतन्त्र ल्याउँदाखेरि हामी लडेका मान्छे हौँ। त्यसैले मलाई के लाग्छ भने यहाँले ब्याकग्राउन्डमा भन्नुभयो आशंकाहरू छन्, केही भनिएका छन्, हामी सुनिरहेका छौँ, कतिपय औपचारिक रूपमा कतिपय व्यक्तिहरूले बोल्नुभएको छ, कतिपय अनौपचारिक रूपमा कुराहरू सुनिएका छन्। व्यापक बजारमा मार्केटमा जहाँ हेऱ्यो अब अर्को आन्दोलन हुन्छ अरे, अर्को हिंसात्मक हुन्छ अरे, अब गणतन्त्र जाँदैछ अरे, संविधान जाँदैछ अरे, यसरी हो हल्लाबाट देशको विकास हुन असम्भव छ। त्यसैले के हो भने हिजोका दिनमा गल्ती गर्नेले पनि सच्चिनु पर्यो, होइन? हामी आफैले पनि गल्ती गरेका छौँ भने सच्चिनु पर्यो र भोलि निर्मम रूपमा चाहिँ समीक्षा गरेर देशलाई बचाउनको लागि सबै जेनजी पुस्ताहरूका मागलाई सम्बोधन गर्नको लागि जेनजी पुस्ताको नेतृत्व चाहिन्छ भनेर अहिले हामी के बहस गरिरहेको छौँ भने विशेष गरेर त पार्टीको केन्द्रीय समितिमा हामीले 4 वर्षपछि 1 वर्ष थप्ने, 6-6 महिना थपेर 5 वर्ष। तर अहिले पनि हाम्रो बहसको विषय चाहिँ 4 वर्षमै महाधिवेशन सम्पन्न गरेर तलदेखि रिस्ट्रक्चर गरेर माथिल्लो केन्द्रीय समितिसम्म जेनजी पुस्ताको नेतृत्व हामीले हस्तान्तरण गर्ने भन्ने हाम्रो अभियानमा छौँ। त्यसैले मैले के भन्छु भने हामीले हो हल्ला गरेर यो आउँछ अरे त्यो आउँछ अरे भनेर हिंसा भड्किने खालका अभिव्यक्ति दिएर सुनेर अब देश निकासन, सबैजना मिलेर जेनजीका मागहरू के हुन्, पार्टीगत रूपमा दलगत रूपमा सम्बोधन हामीले के गर्न सकिन्छ, पार्टीभित्रै भएका पनि जेनजी पुस्तालाई कसरी नेतृत्व हस्तान्तरण गर्न सकिन्छ र बाहिर भएका तमाम जेनजी पुस्ताका जुन छन् नि भाइ बहिनीहरू हाम्रा, तिनीहरूका सम्बोधनको लागि होइन निर्वाचन, आगामी निर्वाचन गर्नु पर्यो, निर्मम भएर सबै दलहरू एक ठाउँमा सहभागी हुनु पर्यो, सबैसँग अहिले जुन सरकारमा भएको नेतृत्वसँग पनि छलफल गर्नु पर्यो र सुशान्ति, अमन चयन र व्यवस्था स्थापित गर्नको लागि होइन भनेका सुशासनदेखि लिएर सारा स्थापित गर्नको लागि चाहिँ हामीले आत्तिएर पनि भएन, हामीले भ्रममा परेर पनि भएन, हामीले अरूका कुरा यस्तो हुँदैछ अरे भन्ने कुरा, जस्तै नेपाली जनताले पनि यस्तो हुँदैछ अरे यस्तो हुँदैछ अरे भन्ने कुरामा पनि भन्दा पनि हामी अहिलेको अवस्था भनेको संयमता, एकता, हार्दिकता चाहिँ नेपाली आम जनतामा चाहिन्छ। दलहरू बिचमा पनि संयमता चाहिन्छ, नेताहरू भोलिको लिडरसिपमा देश चलाउँछु भन्नेहरूमा पनि संयमता चाहिएको छ, हार्दिकता चाहिएको छ र समीक्षात्मक रूपमा देश बचाउन लाग्नुपर्छ। त्यसैले यी कुराहरू आइरहेका छन्, त्यसबाट हामीले त्यो ठाउँसम्म देशलाई पुर्याउन नपुर्याउनको लागि जेनजी पुस्ता होस्, आम नेपाली नागरिक होस् र राज्यका संयन्त्रमा बसेका व्यक्तिहरू होस् वा विभिन्न राजनीतिक दलहरू होस्, एकदम हार्दिकताका साथ देशलाई सुशासनमा लाने र शान्तिपूर्ण व्यवस्था निर्माणका लागि एकबद्ध हुन जरुरी छ, मलाई यो लाग्छ।
हस्, यही कुरा के सम्भव छ यो राष्ट्रपतिलाई हटाएर अब चाहिँ राजालाई पुनर्स्थापना गर्ने ढङ्गले जसरी संसद पुनर्स्थापनाको माग एमाले उठाइरहेछ र माओवादी पनि एउटा कोणबाट चाहिँ यो अलोकतान्त्रिक संविधानभन्दा बाहिरबाट बनेको सरकार होइन, संसदलाई पुनर्स्थापना गरेर त्यहीँबाट सरकार बनाउनुपर्छ भनेर जसरी लागेको छ, अब चाहिँ यही मौकामा अर्को धक्का भनेर राष्ट्रपतिको ठाउँमा राजालाई स्थापना गर्ने भन्ने ढङ्गले अब छठपछि ठुलो धक्का दिने रे, सम्भव छ यो?
म सम्भव छ कि छैन दोस्रो कुरा हो। म तपाईँलाई भन्छु त्यसपछि के हुन्छ, हामीले त क्वेसन त्यो गर्नु पऱ्यो नि त।
अथवा यो तयारी चाहिँ के हुन्छ?
अनि त्यो राजा एकछिनलाई सोच्नु, कल्पना गर्नु, अनि राजा आए के हुन्छ, यो देश रामराज्य हुन्छ? राजा कहिल्यै थिएनन् होइन, राजा हुने बेला यो देशको कुन अवस्थामा थियो? त्यस कारणले गर्दाखेरि जनताले सङ्घर्ष गरेर, जनता जहिले पनि माओवादीले नै शासन गरोस्, जहिले पनि जनता स्वतन्त्रता चाहन्छ, जनता बढीभन्दा बढी लोकतन्त्र चाहन्छ, जनता बढीभन्दा बढी चाहिँ त्यो आर्थिक पनि हो, राजनीतिक पनि हो, सांस्कृतिक पनि हो, अधिकार चाहन्छ। त्यो अधिकार पुनः फिर्ता गर्न चाहँदैन, त्यो अधिकार कटौती गर्न चाहँदैन। तपाईँले एकछिनलाई कसैले थपना गरेर ल्याइदियो राखिदिएछ भने पनि जनताको लोकतान्त्रिक चेतनाले त्यसलाई टिक्न दिँदैन। त्यो के हुनसक्छ, बरु तपाईँले भनेको के हुनसक्छ भने यो देशलाई बहुपक्षीय द्वन्द्वमा धकेल्ने एउटा डिजाइन हुनसक्छ होइन। एकतालाई राजावादी बनाइदिने, एकतालाई गणतन्त्रवादी बनाइदिने, एकतालाई धर्मवादी बनाइदिने, एकतालाई धर्मनिरपेक्षवादी बनाइदिने, एकतालाई सङ्घीयतावादी बनाइदिने, एकतालाई एकतावादी एकतान्त्रिक बनाइदिने र देशलाई म सिन्सियरली भन्दैछु तपाईँलाई, यो देशलाई बहुपक्षीय द्वन्द्वमा धकेल्ने डिजाइनको एउटा पात्र हुनसक्छ। सबै नेपालीले सोच्नुपर्ने कुरा के छ भने योभन्दा अगाडि बढेर यो देश हुनसक्छ भू राजनीतिको चपेटामा परेर धेरै देशहरू कोल्याप्स भएका छन्, धेरै शक्ति राष्ट्रहरूका कारणले गर्दाखेरि क्षति बेहोरेका छन्, धेरै द्वन्द्वमा पिल्सिएका छन्, धेरै देशहरू चाहिँ आर्थिक रूपमा तन्नुम पल्टेका छन्। नेपाल यस्तो स्वाधीन समृद्ध हैन, प्राकृतिक हिसाबले सुन्दर देश, मिलेर बसेका नेपाली जातजातिहरू यो बेला चाहिँ त्यस्तो बहुपक्षीय द्वन्द्वमा धकेल्ने गरिकन जानु हुँदैन। हामीले अहिले समीक्षा गर्नुपर्छ। राजनीतिक पार्टीहरूका हाम्रा दर्शनहरू फरक फरक होलान्,
धकेल्न त यही ठुला दलहरूले नै धकेले होइन, यहाँसम्मको अवस्थामा कसले धकेल्दैछ त अब?
कार्यक्रमहरू फरक फरक होलान्। म अहिले के देख्छु भने राजनीतिक दलहरू र सबै पक्ष मिलेर एउटा समीक्षा गर्नुपर्छ कि योभन्दा अगाडि मलाई लाग्छ तपाईँले हामीले जे यो टेबलमा छलफल गरेका छौँ योभन्दा बाहिर पनि दृश्यमा केही कुरा भइरहेको छ। तपाईँलाई पनि थाहा छ यो कुरा, तपाईँलाई पनि सूचना छ, तपाईँले अहिले हामीले टेबलमा छलफल नगरे मात्रै हो। यो हाम्रा कारणले होइन, हाम्रा नेता र हाम्रो पार्टीको गल्तीको कारणले यत्रो भइराखेको छैन। उनीहरूका आफ्नो स्वार्थका कारणले पनि हामी खेल मैदान हुने, प्रयोगशाला हुने खतरा छ। यो कुरा नेपालीले बुझ्न पर्यो। हामी सबैले बुझेको दिन चाहिँ समाधान आउँछ। नेपाल फेरि थप प्रयोगशाला हुने खतरा छ। कसैले शान्तिको नाममा आउनेवाला छ, कसैले अधिकारको नाममा आउनेवाला छ, कसैले पुनर्स्थापनाको नाममा आउनेवाला छ। त्यो चाहिँ सडकलाई एउटा युद्धग्राम बनाउने, युद्ध मैदानमा सडकलाई परिणत गर्ने र देशलाई डिस्ट्रोय गर्ने।
यो कुरा प्रचण्ड, ओली र देउवाले बुझेका छन् कि छैनन् त?
यत्रो वर्ष शासन गरेको नेताहरूलाई यति सामान्य सूचना तपाईँ हामीलाई प्राप्त हुने सूचना उहाँहरूलाई छैन भन्ने मलाई लाग्दैन।
अघिल्लो 22, 23 र 24 गतेको हेर्दा त सूचना सुन्ने, इन्फर्मेसन सुन्ने अवस्थामै देखियो।
अहङ्कारले पनि काम गर्छ। तपाईँले धेरै पहिला चाहिँ के भन्छ, सत्तामा हुँदाखेरि चाहिँ मेरा अगाडि पछाडि लागेका अङ्गरक्षकहरू, भाइबारदारहरू, चाकरीदारहरू, तिनीहरूले हामीलाई सबै कुरा ठिक गर्छन् भन्ने कुरा चाहिँ एक प्रकारले मनोगत रोग हुन्छ। मैले भने सूचना नभएको होइन नि त, सूचनालाई त नेग्लेक्ट गरिएको हो नि त, सूचनालाई निषेध गरिएको हो नि त। सूचना नभएको कहाँ हो र? मसँग सूचना थियो होइन। हामी धेरै पहिलादेखि चाहिँ यो नयाँ नयाँ ढङ्गले चाहिँ फन्डा भइराखेको छ भने त दुनियाँलाई सबैलाई थाहा थियो नि त। धेरै प्रयोगहरूमध्येको एउटा प्रयोग हो यो अन्तिम प्रयोग होइन, यो प्रयोगको सुरुवात हो।
भनेपछि छठपछि फेरि अर्को प्रयोग हुने सम्भावना चाहिँ छ।
हाम्रो बुद्धि बिग्रियो भने त्यसो हुनसक्छ। त्यो बुद्धि बिग्रिनुभन्दा अगाडि नै मुख्य गरी राजनीतिक दलहरू, बुद्धिजीवीहरू, तपाईँहरू जस्ता पत्रकारहरू सबैले चाहिँ अहिले हामीले एकछिनलाई कोही पार्टीले हार्ला रे, कोही पार्टीले जित्ला रे, त्यो धेरै ठुलो कुरा होइन। यो देशको स्वाधीनता रहनुपर्छ, यो देशको एकता रहनुपर्छ, यो देशको जनताले गरेको परिवर्तन रहनुपर्छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण र गहन विचार दिनुभएकोमा दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी जेनजी विद्रोहपछि अन्तरिम सरकार त बनेको छ, फागुन 21मा निर्वाचन हुन्छ या हुँदैन र छठपछि फेरि के अर्को धक्का दिने गरी के विद्रोहको तयारी हो त? हाम्रो नेतृत्व र हाम्रा स्थापित भनेका लोकतन्त्रवादी गणतन्त्रवादी दलहरू के सोचिरहेका छन्, के आकलन गरिरहेका छन्, कस्तो रणनीति बनाइरहेका छन् भन्ने सवालमा हामीले ठुला पार्टीमध्येको कङ्ग्रेसका केन्द्रीय सदस्य नानु बास्तोला र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामदीप आचार्यसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।